पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
अलि ओराओ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला पैना रुमाल देऊ।
खै कसरी आउँ माया भन तिम्रो छेउ, लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ।
लाज भाग्दै आँट जाग्ने मन्त्र गरिदेऊ। यो गीत गाउँदाखेरि, यो गीत मलाई आउँदाखेरि है, यो यहाँसम्मको जर्नी हुन्छ भने मलाई अहिलेसम्म सोचेको थिएन कि है।
अब अस्मिता इमोसनल भइरहेको थियो, मम्मी बुवा उताको सपरिवार एकदम इमोसनल भइरहनु भएको थियो नि त। अनि अब होइन गल्ती नै गरियो कि क्या हो,
ल
म त मनै कारक हो कि क्या हो यो दुःखको जस्तो।
पहिलो बिहा नि कस्तो फिल गर्नुभयो तिमीहरूले?
सोचेको भन्दा सहज,
एउटा
हुन पनि फिल
अनौठो सहज भयो।
अनौठो चाहिँ घाम उदायो।
उदाइसकेको थियो। आमा बन्न कति वर्ष तपाईँलाई?
मलाई बच्चाहरू चाहिँ मनपर्छ अनि जसको पनि
हेर्दाखेरि जस्तो लाग्छ तपाईँहरू त अब त्यो एकअर्कालाई प्रतिवादै गर्नुहुन्न, प्रतिप्रश्नै गर्नुहुन्न।
त्यस्तो छैन, त्यो त हाम्रो राम्रो पक्ष हो नि त।
आफ्नो बेडरुम एकदमै चट्ट गर्ने कुरामा को अगाडि हुनुहुन्छ?
हजुर, म नभएको बेला नि, म नभएको बेला कहिलेकाहीँ चाहिँ अब अस्मिताले यस्तो राम्रो गरेछ मैले पनि गरिदिनुपर्छ भनेर त्यो अटोमेटिक हुँदो रहेछ, अनि आफै गर्नुहुन्छ नभनिकन।
अस्मिता अधिकारी र मेरिमा राई। अब तपाईँ खान नै पर्ने हुन्छ, कसलाई अबदेखि गीत गाउन लगाउन मन छैन लु भन्नुहोस्।
स्किप गर्न चाहन्छु म, अस्मितालाई गीत गाउन लाउँदैन।
ओ my God,
उहाँले चाहिँ यसो सोधे जस्तो गरेर यो खाऊ।
खुवाउन लगाउनु भएको हो,
भन्नुहोस् त।
थोरै खाए नि हुन्छ।
हो।
हो, एलो हर्बलको प्रस्तुति रमाइलो विथ उत्सवमा यहाँलाई स्वागत छ। आजको मेरो सोको गेस्ट हुनुहुन्छ महेश काफ्ले र अस्मिता अधिकारी काफ्ले, जो भर्खरै विवाह बन्धन होइन होला, विवाह सम्बन्धमा बाँधिनु भएको छ। Welcome to my show.
Thank you so much.
Thank you.
म अहेश है, कस्तो राम्रो हुँदैछ।
हो, नाइस।
महेशभित्रै अस्मिता
तपाईँहरूको के छ नाम, के चुराउनु भएको छ जोडी?
हाम्रो के छ अहिलेसम्म त्यस्तो
त्यस्तो नामै त जुराएको छैन, अलिअलि पाइजे रैया हुन्छ।
त्यस्तो त छैन, तर अगाडिको नामबाट चाहिँ थोरै मिल्न सक्छ।
के के
ASMA
ए ए अ नै
हामीलाई चाहिँ वेलविसरहरूले चाहिँ आसमा भनेर पठाइदिइराख्नु हुन्छ।
प्रायः ह्यासट्याग आसमा भनेर हुन्छ।
ए अँ, नाइस नाइस। आसमा भनेपछि त छोरीको नाम आसमा अथवा छोरा भयो भने चाहिँ अशेष टाइपको।
हजुर।
आस हुन्छ क्या।
मास।
कङ्ग्रेचुलेसन्स है तपाईँहरूलाई।
हस्, thank you.
Thank you so much.
मैले हिजो राति मात्रै तपाईँहरूको विवाहको त्यो भिडियो हेरेको थिएँ, अनि कस्तो राम्रो हिरो हिरोइन भएर होइन, जस्तो त्यो एक्ट गरिरहनु भएको थियो, लास्टमा चाहिँ इमोसनल पनि रहेछ। अनि त्यो कस्तो खासमा त्यो एउटा फिल्मै गरेको जस्तो हुँदो रहेछ है हेर्दाखेरि, मलाई चाहिँ त्यस्तो लाग्यो।
हेर्दाखेरि चाहिँ त्यस्तो देखियो क्या है, अलिकति त्यसो आफूलाई पनि हेर्दा रमाइलो लाग्यो, त्यो मेमोरी भयो नि, मेमोरी क्रिएट भयो नि।
अनि कस्तो हुँदो रहेछ बिहे, कस्तो हुँदो रहेछ खास आफ्नै बिहे चाहिँ?
आफ्नो बिहे भयो भन्ने चाहिँ फिल हुँदो रहेछ होइन। अनि त्यस बेला अब डिफ्रेन्ट हुन्छ नि एक किसिमको चाहिँ, अब अलिक बढी चाहिँ इमोसनल भइन्छ, किनभने नआउने बेलामा त अब आफ्नो माइत, आफ्नो घर छोडेर अब श्रीमानको घर जाने दिन हो नि त, त्यो भएको भएर अलिकति इमोसनल चाहिँ अलिक बढी हुन्छ त्यस बेला।
श्रीमानहरू त त्यति धेरै इमोसनल हुनु पर्दैन होला कि के हो महेशजी?
होइन, त्यो लास्टमा जुन अन्माउने बेलामा चाहिँ त्यहाँ जुन माहौल भएको थियो, अनि अटोमेटिक त्यो मलाई म पनि एकदम भित्रबाट चाहिँ एकदम भावुक भइरहेको थिएँ क्या खास। म त्यही भएर त्यति
जीवनमा एक भार थपियो कि के हो?
त्यो अब अस्मिता इमोसनल भइरहेको थियो, मम्मी बुवा उताको सपरिवार एकदम इमोसनल भइरहनु भएको थियो नि त। अनि अब होइन गल्ती नै गरियो कि क्या हो,
ल
म त मनै कारक हो कि क्या हो यो दुःखको जस्तो। त्योभन्दा पनि एउटा अलिकति रेस्पोन्सिबल फिल पनि हुने रहेछ। अनि प्लस अब ऊ जसरी भावुक भइरहेको छ, मैले उसलाई फिल गरिरहेको थिएँ, जस्तो यो ठाउँमा म भएको भए यसै गरी आफ्नो परिवार चटक्कै छोडेर जाँदा मलाई कस्तो हुन्थ्यो त भन्ने कुरा चाहिँ मैले त्यो रिलेट गरेर आएको भएर चाहिँ मलाई चाहिँ एकदमै धेरै त्यति बेला म चाहिँ त्यति त्यो बोल्नै नै सकिरहेको थिइनँ, किनभने म सायद बोलेको गरेको भए अलिक बढी नै इमोसनल हुन सक्थेँ। अनि म एकदमै साइलेन्ट बसेँ। अनि अन्तिममा मम्मीलाई मात्रै मैले फिल गर्न पर्दैन टाइपले भनेको थिएँ, तर मैले धेरै बोल्नै सकिनँ क्या।
है, त्यो त मम्मी बाबाहरू कस्तो म त हेर्दाखेरि चाहिँ त्यो इमोसन्स भनेको चाहिँ त्यो not like रिटेकवाला अथवा रुनुपर्छ भनेर वाला होइन रहेछ जस्तो लागेको कि हरेक उयो गर्दाखेरि चाहिँ है।
त्यो त्यस बेला
त्यो अहिले भिडियो हेर्दाखेरि चाहिँ कोरियोग्राफ जस्तो देखिन्छ, तर त्यो चाहिँ अब रियल मोमेन्टहरू नै थियो अरे त्यो।
ठिक छ, अब दुःखको कुरा के गर्नु होइन, रमाइलो कुरा नै गरौँ, रोमान्टिक कुरा गरौँ न। नव के भएछ, नव दम्पतिसँग लाइफ कतिको रोमान्टिक भइरहेछ?
दम्पति।
लाइफ पहिला पनि रमाइलो थियो, अहिले पनि अझ रमाइलो थपिएको फिल हुन्छ।
रमाइलो त यहाँ छ कि रोमान्टिक तपाईँहरू
राम्रो छ, रमाइलो छ, रोमान्टिक छ।
हनिमुन जान पाउनु भएको छैन जस्तो लाग्छ।
हाम्रो अब हनिमुन पर्टिकुलरली हनिमुनै भन्दा पनि अब दुईजनै सँगसँगै कार्यक्रममै व्यस्त छौँ, कामहरूमै व्यस्त छौँ। अनि अब रिसेन्टली अब आफ्टर म्यारिज चाहिँ धेरैवटा सँगसँगै कार्यक्रमहरूको लागि पनि प्लान भइरहेको छ। So I think overall package त्यसैमा पर्छ।
I think तपाईँहरू हनिमुन कस्तो ठुलो देशै जाँदै हुनुहुन्छ जस्तो लाग्यो है। हनिमुन हो कि कन्सर्ट हो यो?
होइन, स्पेसली त हाम्रो त्यो म्युजिकल इभेन्ट प्रोग्रामकै लागि जान लागेको होइन, अभियसली होइन,
पारेको हो कि? अहिले त अर्गनाइजरहरूलाई कस्तो सजिलो हुने भयो है,
समय
अझ सजिलो चाहिँ हो, सजिलो चाहिँ।
एउटै रुम।
जस धेरै एक्सपेन्सेसहरू चाहिँ कटौती हुन्छ होइन, यो चाहिँ एकदम राम्रो अफर छ यहाँहरूलाई।
त्यही भनेर त अब त एकदमै कन्सर्ट जस्तो भयो। पहिला स्पेसली अस्मिता चाहिँ धेरै बिजी हुनुहुन्थ्यो जस्तो लाग्छ। अब महेशजी चाहिँ आफ्नै गीत सङ्गीतमा आफैले मात्रै गरिरहनुहुन्थ्यो नि त।
अलिकति उसको
अब त महेशजीलाई पनि त ट्राभल त धेरै हुने भयो होइन, ट्राभल कतिको इन्जोय गर्नुहुन्छ तपाईँ?
म त एकदमै धेरै इन्जोय गर्छु होइन। अनि त्यो नयाँ ठाउँ, नपुगेको ठाउँ, जहाँसुकै देशभित्र देश बाहिर पुग्दा मलाई त्यो चाहिँ एचिभमेन्ट जस्तो लाग्छ कि। जस्तो म चाहिँ मैले यतिसम्म देखेँ, यहाँसम्म देखेँ टाइपको लाग्छ, त्यो चाहिँ ठुलो कुरा लाग्छ मलाई। अनि अब त्यही त, अब पहिला चाहिँ छुट्टा छुट्टै जस्तो भइरहेको हुन्थ्यो, अब यो इन्गेजमेन्ट पछाडि नै
रुम पार्टनर पनि को पर्ने हो टाइपको होइन?
अब अहिले चाहिँ बोथ साइड नै अब हामीलाई पनि धेरै कुराहरू सजिलो छ दुईजना हुँदा, अर्गनाइजरहरूलाई पनि अब उहाँहरूले नै भन्नुहुन्छ खास पहिल्यै हामीलाई पनि धेरै सजिलो छ यहाँहरूलाई ल्याउन भन्ने हिसाबले।
अझ सजिलो हुन्छ।
अब
फेरि हाम्रो दुईजनाकै इन्डिभिजुअल सङ प्लस दुईजनाले नै गाएको गीतहरू पनि थुप्रै छ नि त, त्यो भएको भएर पनि हामीलाई पनि सजिलो, उहाँहरूलाई पनि सजिलो।
डुएट पर्फर्मेन्स पनि हुने भयो, उसको र मेरो आफ्नो आफ्नो पर्फर्मेन्स पनि हुने भयो, कार्यक्रम पनि अल प्याकेज टाइपको स्टेज।
साथी होइन त।
पर्फर्मेन्सै पर्फर्मेन्स। र कतिले के भन्छ भने स्पेसली अस्मितासँग बिहे गरेपछि हुन त यो सम्बन्धको कुरा हो, तपाईँहरू अफकोर्स प्रेम सम्बन्धमा हुनुहुन्थ्यो अनि विवाह भयो, मागी विवाह भयो, परिवार पनि राजी भयो। महेशलाई चाहिँ चिट्ठा पऱ्यो भन्छ है।
होइन, मलाई चाहिँ थाहा पऱ्यो होला सायद, यति राम्रो मान्छे हुनुहुन्छ।
ल भन्नुहोस् त, कसलाई परेको हो चिट्ठा र कतिको परिरहेको छ?
अब चिट्ठा भन्दा पनि पहिला त दुईजना इन्डिभिजुअल पहिला मान्छे एकअर्काको व्यवहार राम्रो हुनु पर्यो, अनि पो त्यो सम्बन्ध अगाडि आउँछ होइन। सो त्यो भएको भएर प्रोफेसन भन्दा पनि हामी चाहिँ बाई पर्सन चाहिँ एकअर्काको राम्रो साथी थियौँ। त्यो भइसकेपछि प्रोफेसन पनि एउटै भयो अनि सजिलो भयो, सहज भयो।
त्यसो महेश आपत्ति अथवा सहमति विमति?
होइन, अभियसली अब अस्मिता जुन किसिमको एउटा मान्छे छ होइन, ऊ आफ्नो सङ्गीत कर्ममा, आफ्नो एउटा व्यक्तिगत जीवनमा अनि उसको आफ्नो हरेक एउटा व्यक्तित्वको हिसाबले पनि ऊ एउटा जो मान्छे छ उसको परिवार, उसको साथी, उसँग जोडिने हरेक मान्छेलाई अभियसली उसँगको सङ्गत चिट्ठै नै हो। त्यो भन्नलाई त्यस्तो धेरै अप्ठ्यारो मान्नु पर्दैन। अब कस्तो हो भने जस्तो हजुर र म साथी छौँ होइन, हजुर सद्गुणको हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ भने त त्यो अटोमेटिक मलाई त्यो चिज चिट्ठा हो नि त। भनेको राम्रो गुण भएको मान्छेहरूसँग सङ्गत गर्नु भनेको सबैको लागि राम्रो हो। ऊ त झन् मेरो लाइफ पार्टनरको रूपमा लाइफमा जोडिरहेको छ, त्यो अभियसली राम्रो कुरा हो। तर त्यो कुरा चाहिँ दोस्रो कुरा हो। त्यो पहिलो चाहिँ ऊ र म बिचको सम्बन्ध हो। अब उसलाई मैले जस्तो मान्छेको जीवनमा सधैँ परिस्थितिहरू एउटै नहुन पनि सक्छ, सबै चिजहरू चाहिँ लाइफमा जुनसुकै परिस्थितिमा पनि मैले उसलाई स्वीकार गरेको हो नि त।
त्यो भएको भएर चाहिँ अभियसली ऊ राम्रो हुन्छ, उसले राम्रो गर्छ भने त्यो चिज मेरो लागि पनि राम्रो नै हुन्छ। त्यसमा त अब
Same here, vice versa.
त्यस्तो राम्रो कुरा त अलिक नजिक आएर भन्नुपर्छ नि हामीले, 360 सोफा भएर।
है अलिकति थोरै यो खास गिफ्ट पाइने रहेछ, अलिकति राम्रो कुरा गऱ्यो भने यता आउनु पाइने।
अब अर्को कुरा गरेपछि अलिकति।
म फेरि राम्रो कुरा गरिरहन्छु।
र अस्मिताको लागि महेशजी चाहिँ तपाईँले केही कहिले केलाउनु भएको छ एज अ व्यक्तिको रूपमा? मान्छे केलाउने भन्छ नि होइन, उसको यो पक्ष चाहिँ एकदम सुन्दर छ अथवा यो पक्ष अझै उसले सुधार गर्नुपर्ने भन्ने कहिले त्यस्तो तपाईँ टाइम लिएर त्यस्तो केलाउनु भएको थियो अथवा तपाईँलाई त्यस्तो लाग्छ?
अब कस्तो हुँदो रहेछ भन्ने सबै कुराहरू जुर्दो रहेछ होइन। मैले चाहिँ अब महेशलाई भेटिसकेपछि हुन त धेरै ठाउँमा पनि भनिसकेको छु, उहाँसँग चाहिँ हाम्रो पहिलो इन्टरभ्यू उहीँसँग भएको थियो, यहीँ रमाइलो सँगै भएको थियो नि होइन, लजावती झार
हो नि, हो नि, हो
ए हो, ओ वाउ,
हो त, पहिलो इन्टरभ्यू हाम्रो लजावती झारको बेलामा हजुरले नै लिनुभएको थियो। त्यस बेला मैले उहाँलाई चिनेको हो त्यसै बेलादेखि।
ए ओके,
अनि उहाँसँग
हामी अनौपचारिक रूपमा अलिकति एकअर्कालाई चिनेको चाहिँ त्यति बेला
ए ओके, त्यसमा जिस्कायो, मेरो जिस्काइले काम गरेँ कि
हुनसक्छ।
खै के जिस्काउनु भएको थियो मलाई थाहा छैन होइन, तर उहाँसँग त्यो एक किसिमको चाहिँ चिनजान भइसकेपछि चाहिँ सङ्गत गर्न लायकको मान्छे, साथी बनाउन सक्ने मान्छे चाहिँ हो। अनि एउटा सङ्गत राम्रो भइसकेपछि अघि उहाँले भन्ने बित्तिकै त्यो सकारात्मक चिज ममा पनि आउँछ, मेरो पनि आफ्नो एउटा पर्सनल ग्रोथ हुन्छ। त्यो भएको भएर मैले कहिले पनि त्यो फ्युचरको लागि भन्दा पनि हाम्रो एउटा सङ्गत गर्न लायकको मान्छे हो भन्ने कुरा चाहिँ त्यसै बेला चिनिसकेको थिएँ मैले। अब त्यो क्रममा चाहिँ बिस्तारै बिस्तारै उहाँसँग चिनजान हुँदै गइसकेपछि आफैमा पनि एउटा बाई प्रोफेसन त उहाँको आफ्नो कलाकारिता त आफ्नै ठाउँमा छँदैछ, रेस्पेक्टेड नै छ, तर व्यक्तित्वको हिसाबले आफूमा पनि एकदमै कस्तो भन्दाखेरि एकदम पोजिटिभ मान्छे, राम्रोसँग गाइड गर्न सक्ने मान्छे, आफैमा अलिकति क्लियरिटी बोकेको मान्छे, सफा मन भएको मान्छे, अनि त्यही हो, त्यस्तै कुराहरूले नै हो बिस्तारै।
सरगम बोकेको मान्छे भनौँ न अझ होइन, स्पेसल्ली सङ्गीतको सरगम बोकेको मान्छे अनि अलिकति शालीन पनि सकारात्मक पनि लाग्छ म आफैलाई पनि पर्सनली मलाई।
हजुर, त्यो त सकारात्मक पनि। तर हिजो मैले जस्तो उहाँलाई एक हिसाबले एउटा ग्रोथ पर्सनालिटी देखाएको थिएँ, आज त्योभन्दा पनि अझै क्लियरिटी भएको, अलिकति भिजनरी देख्न सक्ने मान्छे जस्तो चाहिँ लाग्छ मलाई। अलिकति राम्रो आफूलाई पनि एउटा इन्डिभिजुअल पर्सनल ग्रोथ भएको चाहिँ महसुस गर्छु मैले।
महेशजीलाई अस्मिताजी जीवनमा, अस्मिताको जीवनमा आगमन भएपछि तपाईँले अस्मिताले भने जस्तो भिजनरी, कस्तो भिजन छ तपाईँमा, के राख्नु भएको सेयर गर्न मिल्छ?
अब त्यस्तो भेग भन्दा पनि होइन, सर्टेन चिजहरूको चाहिँ क्लियरिटी भोगेको मान्छे कि, जस्तै कि
जस्तै
मैले तिमीले भनेको कुरा
अब हरेक एस्पेक्टबाट नि, अब अगाडिको प्लान्सहरू के छ अथवा आफूले के गर्नुपर्छ, आफूलाई चिनेको व्यक्ति हो क्या भन्न खोजेको चाहिँ।
जस्तो अब गीत सङ्गीत भनेको त यो त नै के भन्छ बाचुन्जेलीलाई नै हो नि यो त, यो क्षेत्र त होइन, तपाईँले रहरको क्षेत्र हो अनि अहिले चाहिँ यो नि एउटा व्यावसायिक नै भइसकेको छ। तर व्यक्तिगत जीवनमा चाहिँ के छ तपाईँको योजनाहरू महेशजी?
अहिले चाहिँ अब हामी कम्प्लिटली एउटा म्युजिकल जीवनमै केन्द्रित छौँ। अब हामीले अहिले अरू चिजहरूमा त्यति संलग्न पनि भएको छैनौँ होइन। म पनि कम्प्लिटली 100% म्युजिकै भनेर छु, ऊ पनि म्युजिकै भनेर छ। र एउटा अब के भन्ने यो thanks to universe, thanks to God होइन, यही चिजमा बिजी हुन पाइरहेको छ नि त। त्यो भएको भएर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अब जस्तो अहिलेसम्म उसको र मेरो म्युजिकल रूपमा जुन यात्रा भएको छ यो चाहिँ धेरै अगाडि र धेरै बाँकी छ भन्ने चाहिँ हामी दुवैजनाको बुझाइ हो। त्यसैको लागि नै अब अघि उसले भन्यो कि जस्तो अब आफैलाई चिन्ने कुराहरू होइन, अब यो चाहिँ खासै कोही मान्छेले पनि ठ्याक्कै यो मोमेन्टमा म चाहिँ यस्तो हो भनेर डिक्लेयर गर्न सक्दैन होला। लाइफ भनेको चाहिँ एउटा बगिरहने प्रोसेस हो होइन, एउटा मोमेन्ट बाई मोमेन्ट यो चिजहरू घटिराखेको छ र हामी सबैजना मान्छेहरू चाहिँ हरेक मोमेन्ट एउटा नयाँ लर्निङका साथ, नयाँ रियलाइजेसनको साथ अगाडि बढिराखेको छौँ। अब त्यति हो कि अब अहिलेलाई चाहिँ दुईजना चाहिँ म्युजिकमा चाहिँ हामीले अब अझै के गर्न सक्छौँ त, आफ्नो बेस्ट के हो, जस्तो सङ्गीतको थ्रु आफूलाई चिनेर सकेसम्म आफूभित्रको गीतलाई ल्याउनको लागि दुवैजना लागि परिराखेको छौँ। अब त्यही नै हो अहिले चाहिँ पूर्ण रूपमा।
कन्टिन्युटी।
दुवैजनाको फल पनि त चाहियो नि त।
अब खासमा हामी जहाँ जहाँ गइरहेको छौँ नि, अब यो क्वेसन चाहिँ सायद कमन होला के।
कमनै हो नि।
पहिला हामी दुईजनालाई कति कुराहरू अब इङ्गेजमेन्ट भइसकेपछि, इङ्गेज हुनुभन्दा अगाडि कहिले इङ्गेजमेन्ट हुन्छ, लाइक इङ्गेजमेन्ट पछि कहिले विवाह गर्ने, त्यो क्वेसन्सहरू चाहिँ आइरहेको रहेछ क्या होइन।
होइन कतिवटा भनौँ न। बिहेपछि बच्चा कहिले आइ नै रहेको छ। हुन त फेरि यो भन्न नभने पनि फेरि त्यो त एकदम अर्कै कुरा हो जस्तो लाग्छ है।
एज अ ह्युमन पनि त्यो सबैको एउटा सर्कल, एउटा फेज हुन्छ होला क्या।
है
हिजोको दिनमा म छोरी मात्रै थिएँ, अहिले श्रीमती बुहारी भइसकेँ। अब त्यो एउटा प्यारेन्टहुडको फेज पनि आउँछ।
आमा बन्न कति रहर छ तपाईँलाई?
मलाई बच्चाहरू चाहिँ मनपर्छ।
अरू भनेको चाहिँ एकभन्दा बढी हुने भयो है।
मलाई जो अनि एउटा मात्रै बच्चा मनपर्ने, अरू मन नपर्ने भन्ने हुँदैन नि त। सबै बच्चाहरू चाहिँ एकदमै क्युट लाग्छ मलाई, मनपर्छ बच्चाहरू।
महेशजीलाई?
मलाई पनि बच्चा चाहिँ एकदम नै मनपर्छ।
ल है ल आँटिहाल्यो।
टाइम आउँछ त्यसको पनि बिस्तारै।
तपाईँलाई लाग्छ बच्चाले गर्दाखेरि आफ्नो करियरमा केही तलमाथि होला अथवा त्यो एङ्गलबाट सोच्नु भएको छ?
त्यस्तो एङ्गलबाट त्यस्तो कम्प्लिकेटेड पनि बनाउनु हुँदैन आफ्नो लाइफलाई। त्यो एउटा फेज हो, त्यसलाई एक्सेप्टेन्सको हिसाबले लिनपर्छ। अझै ह्याप्पिनेस बढ्छ होला, अझै कति कुराहरू अनुभव हुन्छ होला, त्यो बच्चाले पनि अझै अर्कै किसिमको खुसी दिन सक्छ होला, मेबी जे पनि हुनसक्छ।
अलि नजिक सर्नु त महेशजी।
Reward number 2।
त्यही त। अनि त्यो पैसा बिहेको के खबर के खाम कतिवटा रहेछ, कति रहेछ, कसले हेर्नुभयो तपाईँहरूले? टिका लगाएर दिएको दक्षिणा
खै कति थियो थाहा छैन।
हो के त्यस्तो अहिले त सेभ गर्ने अथवा समाजसेवामा गर्ने लाउने पनि त्यस्तो पनि प्रचलन रहेछ नि त।
हजुर,
हजुर, अब जस अलिअलि भएको थियो, राम्रै भएको थियो। अब त्यति बेला खर्चहरू पनि धेरै थियो,
धेरै खर्च गरेको तपाईँहरूले?
मतलब यताउति खर्च त परि नै रहन्छ नि त।
कति कति लाग्ने रहेछ एउटा विवाह?
अभियसली
तपाईँहरूको I think मलाई सुन्दर साधारण बिहे हो जस्तो लाग्छ, एकदम सीमित आफन्तहरू र इन्डस्ट्रीबाट पनि ठिकठाकै मान्छेहरू हुनुहुन्थ्यो।
साधारण। हजुर
हजुर।
हजुर।
पहिलो इन्टरभ्यू लिने मान्छेलाई अलिक थाहा थिएन होइन?
त्यस्तो पनि होइन, अब हामी एउटा पारिवारिक माहौलभित्रै नै यो कुरा बिहे गर्नु पर्यो।
होइन, त्यो देखिन्छ तपाईँहरूको एकदम सीमित फ्यामिली मेम्बर र इन्डस्ट्रीको एकदम I think इनिसियलदेखि जो हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्थ्यो होइन
हामी होइन, हामीले पहिलादेखि नै अब साधारण नै गर्नुपर्छ भनेर दुवैजनाले नै सोचेको हो र तर अब अहिलेको समय परिस्थिति चाहिँ कस्तो रहेछ भने जति साधारण गर्छु भन्दा भन्दै पनि एक किसिमको एउटा खर्च त भइ नै हाल्छ।
भने पनि झन् असाधारण देखिने होइन।
अब हामीले ठ्याक्कै हिसाब किताब त गरेको छैनौँ।
तपाईँहरूको जस्तो बिहे गर्न चाह्यो भने जोडीले कतिमा सकाउँछ फेरि?
हजुर। अब ठ्याक्कै अमाउन्ट भन्नुभन्दा पनि म के चाहिँ भन्छु भने विवाहलाई चाहिँ अब जस्तो मैले विवाह गरिसकेँ नि त, अनुभवको हिसाबले भन्न पाइयो मैले, जति सक्दो एकदमै साधारण नै राख्नुहोस् होइन, आफूलाई माया गर्ने मान्छेहरूलाई सम्झिनुहोस् होइन।
जति सक्दो एकदमै सठिक।
जस्तो अब कहिलेकाहीँ चाहिँ अब छुट्ने नै रहेछ जस्तो होइन।
मलाई त रिग्रेट छ हिजोआज त मलाई के लाग्छ भने बिहे गऱ्यो उनीहरू खुसी हुन्, किनभने त्यहाँ गएर पनि मान्छे आउने मान्छेहरू पनि कति चाहिँ जानको लागि गइदिएको देख्नु भयो होला, अथवा तपाईँहरूले कतिलाई ग्रिटिङ्सै गर्न भ्याउनु भएन होला होइन।
त्यही
मलाई चित्त दुखाइ छैन त्यसको, पास्ने बोलाउनु न।
त्यही त, यो बिहे भन्ने चिज चाहिँ बिहेपछिको दिनदेखि चाहिँ जिन्दगीको एउटा असली दिनहरू हुन्छ नि त, खासमा अलिकति रियल लाइफ भन्छ नि, त्यो भएको भएर चाहिँ आफूसँग भएको दुई चार पैसा चाहिँ अलिकति बरु अरू नै हिसाबले लगाउनुहोस्, विवाहलाई एकदमै साधारण नै गर्नुहोस् भन्छु म।
वर्षको बिहे
पछिको छ धेरै खर्च गर्यो भनेर
होइन, हामीले त्यस्तो धेरै खर्च चाहिँ गरेनौँ होइन।
त्यो पछुतो त छैन, तर बिहे भन्ने कुरा चाहिँ बिहे पछिको लाइफ पनि त सोच्नुपर्छ होइन। त्यो भइसकेपछि बिहे भन्ने कुरा चाहिँ गर्ने सबै मान्छेहरू राखेरै गर्ने, तर जति सक्दो चाहिँ इकोनोमाइज नै गर्दा राम्रो हुन्छ, सटिक नै गर्दा राम्रो हुन्छ।
अब यो खासमा यो कन्सेप्ट पनि चेन्ज भइ नै हाल्छ क्या आफैमा पनि। जस्तो तडक भडक भन्ने चिज नबुझुन्जेल मात्रै राम्रो हो कि खास जब मान्छेले बुझ्छ तब मान्छेलाई त सबैभन्दा राम्रो त सिम्प्लिसिटी नै लाग्छ नि, व्यवहारिक चिजै लाग्छ। अब कसैको अवस्था छ, आफ्नो एउटा सम्पन्नता त्यो लेभलको छ भने त्यो फेरि चोइसको कुरा हो, गर्न पाइयो।
इन्ट्रेस्टको कुरा पनि हुन्छ फेरि।
तर कसैको दबाबमा पर्नु अथवा कसैलाई कपी गर्न खोज्नु, कसैको प्रभावमा पर्नु चाहिँ त्यति विवेकी कुरा होइन। त्यति चाहिँ सजेस्ट गर्छु म।
तपाईँहरू दबाबमा पर्नु भएन।
हामी त्यस्तो दबाबमा परेनौँ
परेनौँ हामी चाहिँ।
अस्मितालाई एकदम त्यो अस्मिता त अब स्पेसली छोरी मान्छेहरूलाई अझै धेरै रहर हुन्छ जस्तो लाग्छ होइन।
हामीले।
ए बलिउडको प्रियङ्का चोपडाले यसरी गर्यो होइन, दिपिकाले यसरी गर्यो, आलियाले यसरी गर्यो, नेपालमै हाम्रो कति हिरोइनहरूले एकदम मजाले गर्नु भएको छ नि त, तपाईँलाई त्यसरी गर्न मन लागेन?
होइन, त्यस्तो हुँदैन, त्यो खालको एकदमै होइन, जे भएको थियो त्यसमै म खुसी छु। एकदमै राम्रो नै भएको थियो त, सिम्पल एकदमै राम्रो थियो।
राम्रो थियो त्यो।
जति भएको थियो त्यतिमै म एकदमै सेटिस्फाइड छु। अझै सटिक बनाउन सकिन्थ्यो कि भन्ने पनि सोच आइरहेको थियो, तर राम्रो भयो। त्यतिमै क्ल्यारिटी थियो, त्यो भएर त्यति नै भयो।
गरगहना त हिरै हिरा जस्तो त होइन, हिरै हो।
हजुर,
सुनको आन्दोलन चलेको छ भनेर सुन्न लगाएको हो कि क्या हो?
होइन, अब सुनै लाउनुपर्छ भन्ने पनि छैन कहिलेकाहीँ।
महेशजीले कति तोला सुन दिनुभयो?
होइन, सुनसँग तुलनै छैन भन्नु न, तुलनै गर्छ
मैले होइन, मैले सकेको होइन आवश्यकता अनुसार।
सुनको पनि यो प्रेसर हुँदो रहेछ नि त, कति दिने भनेर। तपाईँलाई प्रेसर भयो कति तोला?
अस्मितालाई मैले जहिले पनि उसको र मेरो सम्बन्धमा एउटा कुरा चाहिँ जहिले के क्लियर गराइरहेको थिएँ भने मैले सकेसम्म चाहिँ आफ्नो कुराहरू चाहिँ त्यस्तो प्रिटेन्ड नगरिकन उसलाई मैले भन्थेँ क्या। अनि मैले यो कुराहरूमा चाहिँ उसलाई मैले जहिले के भन्थेँ भने यो चिजहरू जस्तो आवश्यकताको हिसाबले एक लेभलसम्म हो, तर म चाहिँ कहिले पनि यो चिजहरू देखावटीको हिसाबले अथवा यसलाई प्रेस्टिजको हिसाबले त्यसरी चाहिँ म कहिले पनि लिन्न भन्ने हिसाबले चाहिँ मैले उसलाई यो कुराहरू चाहिँ एकदमै क्लियर भनेको थिएँ। र लक्की जस्तो मेरो बुझाइहरू जस्तो सुन चाँदी अथवा कुनै पनि एउटा गरगहनाहरूलाई लिएर अथवा अरू भौतिक कुराहरूलाई लिएर मेरो आफ्नो दृष्टिकोण चाहिँ उसलाई मैले एकदमै प्रष्ट राखेको थिएँ र म आफैमा एकदमै धेरै सादगी
के भन्नुभएको थियो? होइन, कति तोलासम्मको कुरा?
मैले उसलाई मनको माया चाहिँ हुन्छ नि ठ्याक्कै 24 क्यारेटको होइन 100 तोला दिन्छु होइन, सुन चाहिँ मेरो परिस्थिति मेरो परिवार अनुसार मैले तिमीलाई सकेको दिन्छु भनेको थिएँ।
आफूलाई। त्यो परिस्थिति अनुसार सबै अनुसार जस लाउन मिल्ने पुग्ने नै ठिकै थियो, परिस्थिति अनुसार।
परिवार अनुसार भन्दा त अब परिस्थिति पनि हो, परिवार त मलाई एकदम हुने खाने नै हो जस्तो लाग्छ है महेशको।
हामी एकदम मनबाट चाहिँ बहुतै सम्पन्न छौँ होइन, एकदमै इलाइट होइन, एलिट भन्छ क्या होइन, अनि छौँ। अब त्यही हो, अब हामी सबै नेपालीहरूको एउटा उस्तै उस्तै त परिस्थिति छ, केही छोडेर दुःख सुख गरेकै मान्छेहरू त हो सबैजना।
तर अस्मिताको त मैले एकदमै धेरै सुन्ने पुरै देखिरहेको थिएँ त त्यो महेशले दिएको होइन।
के भन्नु?
अब जति देख्नुभयो त्यो देखाइमा मात्रै सीमित राखौँ न, भइहाल्यो त।
ए हो भनेपछि सुन चोर्ने
त्यस्तो होइन,
सम्पत्तिमा आँखा लाग्छ भनेर हो कि क्या नभनेको हो, यस्तो लाग्छ? सम्पत्ति सम्बन्धमा आँखा लाग्छ भन्छ उनी अहिले मान्छेहरू।
होइन, आँखा लाग्ने भन्दा पनि कति कुराहरू चाहिँ आफूले भइरहेको कुराहरू चाहिँ आफूसँग त्यो एनर्जाइज त्यो अलिकति बचाएर राखेको चाहिँ राम्रो हो। तर त्यो आँखा लाग्ने भन्दा पनि त्यस्तो हुँदैन होला कि
अब मुख्य त आफैमा नै भर पर्छ जस्तो लाग्छ आँखा लाग्ने भन्दा पनि होइन। तर अब यदि त्यस्तो केही हुन्छ भने कामना छ नलागोस् होइन।
त्यही त मैले हेरिरहेको थिएँ कतिपय सोहरूमा त
के त्यो।
तपाईँहरू किन जानुभयो अथवा किन आएको यहाँको भयो भने चाहिँ डिभोर्स हुन्छ अथवा ए भन्ने खालको पनि भइरहेको थियो। तपाईँलाई लाग्छ कुनै कुनै पनि सम्बन्ध यो प्रेडिक्टेबल हुन्छ भनेर?
यसलाई चाहिँ म ठ्याक्कै दुईवटा मेरो आफ्नो बुझाइ भन्छु ल। अब पहिलो भनेको चाहिँ एउटा सामान्य बुझाइमा चाहिँ अलिकति यो सराउन्डिङमा थोरै आफूलाई पनि डर चाहिँ लाग्छ नै, किनभने कुनै चिजहरू कन्टिन्यू न्युज बनेर आइरहेछ, कन्ट्रोभर्सी बनेर आइरहेछ भने सोध्नुहुन्छ नि त। अब परिवारहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, कलाकारहरूको यस्तो भइरहेको रहेछ है भन्दाखेरि काहीँ कतै ओहो मतलब किन यस्तो भइरहेछ त, अथवा मान्छेले पक्कै पनि चाहेर त होइन होला, केही न केही परिस्थिति सिर्जना भएर होला होइन, त्यस्तो त नहोस् होइन भन्ने किसिमको एउटा सानो डर त हुन्छ। तर अर्को हिसाबले बुझ्दाखेरि चाहिँ मलाई चाहिँ मेरो भित्री बुझाइ चाहिँ के हो भने सम्बन्ध होस् अथवा जीवनको कुनै पनि चिज होस्, त्यो चाहिँ अघि मैले भने नि जस्तो बगिराखेको हो नि त, यो सबै समग्र सृष्टि नै एकदमै चलिराखेको सृष्टि हो नि त। दिन भइरहेछ, रात भइराखेको छ होइन, अब जस्तो हाम्रो पृथ्वी पनि रोटेट भइराखेको छ, सबै चिजहरू बगिरहेछ भनेपछि अहिले नै कुनै पनि चिज ठ्याक्कै यस्तै हो यस्तै गर्छु भन्नुभन्दा पनि जस्तो परिस्थितिले चाहिँ मान्छेलाई विभिन्न बाटोहरू हिँडाउँछ जस्तो लाग्छ। यति हो कि आफ्नो कुनै पनि चिजप्रति चाहिँ कमिटमेन्ट छ, आफ्नो चाहिँ त्यो चिजप्रति अनेस्टी छ भने चाहिँ, जस्तो लोयल छ भने चाहिँ अब जस्तो सुकै उतार चढावमा पनि आफ्नो प्रयास त 100% राख्न पाइयो नि त, आफूले सकेको।
अनेस्टी।
जस्तो बाँकी कुरा त अब सृष्टिकै हातमा छ होइन, आफ्नो तर्फबाट चाहिँ उतार चढाव दुःख सुख आउँदाखेरि आफूलाई सम्हाल्न सकियो। अब सम्बन्धको पनि बहाव ठ्याक्कै त्यही हो जस्तो लाग्छ मलाई। कुनै पनि भावनालाई, कुनै पनि आकर्षणलाई अथवा कुनै पनि उसलाई एकदमै पर्मानेन्ट हो, यही नै हो, यो चाहिँ सात जुनीको हो भनेर भन्नु पनि विवेकी कुरा होइन। मान्छेको भावना एकदम चेन्ज हुने कुरा हो, इमोसन एकदमै चेन्ज हुने कुरा हो। मान्छे त बहुतै गहिरो प्राणी हो नि त, भित्र धेरै भावना बोकेको प्राणी हो। अनि त्यो हिसाबले चाहिँ त्यो परिवर्तनलाई बुझेर कसैप्रति राखेको एउटा आस्था श्रद्धा, विशेष गरी अब कसैलाई प्रेम दिन सकिन्छ भने चाहिँ त्यो सम्बन्ध अलिक बलियो हुन्छ होला। आफूले खोज्नुभन्दा पनि कोहीप्रति चाहिँ आफू चाहिँ हुन्छ नि, ऊप्रति आफू चाहिँ बढी जिम्मेवारी महसुस गरिन्छ भने चाहिँ अटोमेटिक ऊबाट एक्सपेक्टेसनहरू कम हुने भयो, अलिकति चित्त दुखाइहरू कम हुँदै जाने भयो। तर दुवै साइडबाट चाहिँ एकदमै डिमान्डिङ भयो भने, एक्सपेक्टेसनहरू हाई भयो भने चाहिँ त्यहाँ चाहिँ हाइली कन्फ्लिक्ट।
एक्सपेक्टेसन मात्रै बढी भयो भने त त्यहाँ चाहिँ कन्फ्लिक्ट आउन सक्छ। सो प्रेडिक्ट हजुर।
तर यसमा पनि छोरी मान्छेहरूले चाहिँ बढी सहनु पर्ने र बढी सम्बन्ध निभाउनु पर्ने देखिन्छ होइन।
हजुर,
अनि सम्बन्ध बन्दा पनि छोरी मान्छे, सम्बन्ध नहुँदाखेरि तोडिँदा पनि फेरि बढी आरोप प्रत्यारोप खेप्नुपर्ने चाहिँ छोरी मान्छे नै हुन्छ, स्पेसली यो मिडियाको फिल्डमा। यो कतिको जायज जस्तो लाग्छ?
अब यो चाहिँ विशुद्ध इन्डिभिजुअल कपल इन्डिभिजुअल अनुसार नै भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो रिलेसनमा चाहिँ कहिले पनि त्यो खालको जहिले त्यो ब्यालेन्स मात्रै भएको फिल गर्छु क्या म जहिले पनि। अनि मान्छेले त त्यो हरेक हिसाबको प्रेडिक्ट गर्न त पाइयो, तर हामी इन्डिभिजुअल कस्तो मानसिकतामा छौँ त, हामी कस्तो मेन्टालिटीमा छौँ त, कस्तो कुराहरू पर्सिभ गरिरहेछौँ त, के कुराहरूलाई चाहिँ गलत र केही कुरालाई चाहिँ सही हो, केही कुरालाई चाहिँ हामीले टाढा बनाइरहेछौँ, केही कुरालाई नजिक बनाइरहेछौँ, त्यो विशुद्ध हामीमै भर पर्ने कुरा हो। सो त्यो भएर अहिलेसम्म it's like only 4 months र कहिले पनि हामीमा त्यो खालको भावना कहिले पनि आएन। सो कहिले पनि नआओस् पनि।
हुनु नै भएन नि होइन। सँगै सुतेपछि खुट्टा लाग्छ भन्छ नि त होइन। 4 महिनासम्म केही त्यस्तो के भन्छ वाद विवाद होइन, अलिकति ठास ठुस्स भएको छ कि छैन?
होइन, अलिअलि त सबैको पनि भइहाल्छ नि, जसको जहाँ पनि हुन्छ नि, जसको पनि
जस्तै अलिअलि तपाईँहरूकोमा त हेर्दाखेरि जस्तो लाग्छ तपाईँहरू त अब त्यो एकअर्कालाई प्रतिवादै गर्नुहुन्न, प्रतिप्रश्नै गर्नुहुन्न।
त्यस्तो छैन। त्यो त हाम्रो राम्रो पक्ष हो नि त।
साँच्चीकै पर्दैन नै?
हाम्रो त्यस्तो पर्दैन भन्न त मिल्दैन, तर पर्न त पर्छ, तर एकदमै
सानो सानो कुराहरू,
सामान्यतया कुराहरूमा।
सामान्य हुन्छ। अनि हामीलाई चाहिँ त्यो कुराहरू चाहिँ एकदमै टेम्पोररी हुन्छ क्या।
क्षणिक कुराहरू
त्योभन्दा बेसी चाहिँ हामी एकअर्काप्रति चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ छौँ जस्तो लाग्छ, रेस्पेक्टेड छौँ, स्पेस को एउटा रेस्पेक्ट पनि राख्छौँ।
ओके, आफ्नो बेडरुम एकदमै चट्ट गर्ने कुरामा को अगाडि हुनुहुन्छ?
हजुर।
के कस्तो यस्तै कुरामा होला सायद हस्बेन्ड वाइफको डिस्कस पर्ने होइन?
उहाँ नै हो होइन, अभियसली।
हो, म यसको बारेमा मिलाउँदै छैन।
होइन, म कोसिस चाहिँ गर्छु होइन।
म नभएको बेला नि, म नभएको बेला कहिलेकाहीँ चाहिँ अब अस्मिताले यस्तो राम्रो गर्छ, मैले पनि गरिदिनुपर्छ भनेर त्यो अटोमेटिक हुँदो रहेछ, अनि आफै गर्नुहुन्छ नभनिकन।
ए हो,
कहिलेकाहीँ उहाँ एक कहिलेकाहीँ
यो चाहिँ अब उसको महानता हो है, मेरो राम्रो देखिरहेको रहेछ होइन। तर रियालिटीमा चाहिँ म अलिकति अलि बढी आफ्नो धुनमा बस्ने मान्छे छु। त्यो भएको भएर थोरै चाहिँ मलाई चाहिँ त्यति चाहिँ त्यो लेभलमा जस्तो उसले जसरी गर्छ चाहिँ आइहाल्दैन। तर त्यो अवेर चाहिँ
तर उहाँले त्यो कुराहरू चाहिँ नोटिस गर्नुहुन्छ, एटलिस्ट नोटिस गर्नुहुन्छ, एटलिस्ट त्यो कुरालाई चाहिँ कम्प्लिमेन्ट्स गर्नुहुन्छ, एटलिस्ट तिमीले यो गरिरहेछौ भन्ने कुरा देखिराख्नु भएको छ नि त।
अस्मितालाई यो कुरा मन पर्दैन भनेर।
त्यो कुरा हो नि त मेन भनेको त। कसै कसैको चाहिँ केही कुरामा पोटेन्सियालिटी होला होइन, केही कुरा चाहिँ उसले गर्नु नजानेको पनि हुन सक्ला होइन, तर मैले गरिरहेको कुरामा चाहिँ एकदमै कम्प्लिमेन्ट्स गर्ने भनौँ न,
जस त्यो चिजमा अवेर चाहिँ छु म, यो चाहिँ उसलाई भार नपरोस् अथवा त्यो
अवेर चाहिँ हुनुहुन्छ एटलिस्ट।
एकदम श्रीमतीहरू रिसाउने भनेको बाहिरबाट आएर सुलेको भए जुत्ता त्यहीँ खोल्यो, मोजा फाल्यो होइन, अनिखेर लुगा पनि फ्यालिदियो, त्यस्तो त्यस्तो कुराहरू हुन्छ कि हुँदैन तपाईँहरू?
हिसाब।
त्यस्तो कुरा त्यस्तो त कहिलेकाहीँ उहाँले मात्रै होइन, मैले पनि गरिरहेको छु नभ्याएको बेलामा होइन। एकदमै बिजी भएको बेलामा त आफैले पनि त कति कुराहरू गर्न सकिरहेको हुँदैन। त्यस्तो भयो भने कहिलेकाहीँ मैले भनि नै हाल्छु।
अब हामी दुवैजना नै जस्तो ऊ पनि कान्छी छोरी भयो, म पनि कान्छो छोरो भएँ। अनि घरमा चाहिँ जस्तो ऊ पनि म्युजिकमा भएको भएर उसको परिवारमा उसलाई चाहिँ कम्प्लिटली म्युजिक गर्न छुट दिएर घरतिरको यताउति जिम्मेवारी केही पनि दिनुभएको रहेन रहेछ।
मैले केही पनि नगरेको।
मैले पनि अब एउटा लक्किली त्यही माहौल पाएको थिएँ। त्यो भएको भएर चाहिँ हामीले चाहिँ अहिले नै एकअर्कालाई चाहिँ यो चिजहरूमा बढी नै उ गर्ने भन्दा पनि दुवैजना उस्तै उस्तै त छौँ, सिक्दैछौँ, भर्खर 3-4 महिना हुँदैछ, कति कुराहरू अब जान्दै छैनौँ, परिवारले गरिदिनुहुन्छ कति कुराहरू। अब हामी चाहिँ त्यो चिजहरूलाई एक्सेप्ट गर्दैछौँ, एडप्ट गर्दैछौँ त्यो फेजमा। अब खासमा चाहिँ
हामी दुईजना मात्रै छैनौँ, परिवार पनि हुनुहुन्छ। त्यो भएको भएर
परिवार कस्तो परिवारसँग बस्नुहुन्छ?
मेरै परिवारसँग
ए, कतिजना हुनुहुन्छ परिवारमा?
हामी सबैजना दाजु भाउजू हुनुहुन्छ, मम्मी बाबा हुनुभयो, भाइ
मम्मी बाबा
यता अस्मिता त I think मलाई परिवारसँगै हुनुहुन्थ्यो कि एक्लै?
छ।
पहिला होइन, परिवारसँगै थिएँ म, मम्मी बाबा दादा भाउजू।
भनेपछि परिवारसँगै, तर नयाँ परिवार, नयाँ परिवारमा एडजस्टमेन्टलाई लिएर केही त्यस्तो साह्रो गाह्रो पऱ्यो अथवा अनौठो केही लाग्यो र बुहारी भएर?
हजुर। अभियसली अब आफू बसिरहेको घरबाट श्रीमानको घर जाँदाखेरि अभियसली त्यो नयाँ नौलो त भइ नै हाल्छ। त्यो अनुभव मैले पनि गरेँ। अब कस्तो हुन्छ भने हिजोको बेलामा चाहिँ त्यो हरेक कुराहरू कम्फोर्ट जोनमा हुन्थ्यो नि त घरमा, अनि अलिकति त्यो कम्फर्टनेस होला नहोला, अब के हिसाबले चाहिँ मलाई जजमेन्ट हुन्छ कि अथवा के हुन्छ, तर त्योभन्दा अगाडि नै म एकदमै परिचित सबै परिवारसँग एकदमै फ्यामिलियर नै थिएँ, म फ्रेन्डली नै थिएँ। त्यो भएको भएर त्यति धेरै चाहिँ त्यस्तो धेरै क्वेसनहरू त भएन, तर अलिकति के होला भन्ने खालको त्यो कौतूहलता चाहिँ हुँदो रहेछ।
पहिलो बिहानी कस्तो फिल गर्नुभएको थियो?
त्यही त कस्तो होला त पहिलो बिहानी जस्तो लाग्थ्यो होइन, सबैजनाले कस्तो होला त, यस्तो भयो उस्तो भयो भनेर आफ्नो कुराहरू सेयर गरिराख्दाखेरि चाहिँ मेरो चाहिँ कस्तो होला त जस्तो लाग्थ्यो मलाई, तर सोचेको भन्दा सहज,
एउटा
हुन पनि फिल
अनौठो सहज भयो।
अनौठो चाहिँ घाम उदायो।
उदाइसकेको थियो।
बेडमै घाम
ए
होइन, अनौठो बिहानी भने अनि अनौठो
बिहानै घाम उदाइदिन्छ ला, घाम नआउँदै थियो खासमा, नुहाएर अनिखेरि के धोती
आकाश
होइन, उठिसकेपछि
के
6 बजे
उदायो।
कुन महिना थियो? चाँडै घाम लाग्ने महिना परेछ कि क्या?
फागुन
फागुनै थियो बल्ल तल्ल।
अँ, त्यही त नि, कति बिहानै हुन्छ है।
फागुन एन्ड।
फागुन 22 गते बिहे भएको, 23 गते।
भनेपछि ला के छ, घाम लागेको रोकेको।
तर होइन, सहज भयो, एकदमै सहज बनाइदिनु भयो मलाई। हजुर।
बिहानको त्यो अब सासू बुवा, सासू ससुरा अथवा जेठानी,
जेठान जेठाजु भन्छ होइन, जेठान,
जेठाजु जेठानी त हो नि होइन?
हजुर।
जेठाजु। हजुर।
उहाँलाई चिया लिएर मुभीहरूमा देखिन्छ नि त, स्पेसली त्यस्तो नै हुँदो रहेछ कि कस्तो?
म त्यस्तो केही भएन, म त डाइरेक्ट बाहिर निस्किएपछि मलाई चिया अलरेडी रेडी थियो, मैले चिया खाँदै बसिरहेको थिएँ।
ए हो, त्यस्तो न अलिकति सेलिब्रेटी भएर एक्सक्युज भयो कि क्या हो?
हजुर। त्यस्तो पनि होइन होला।
परिवारको एउटा अन्डरस्ट्यान्डिङ।
मलाई चाहिँ अब त्यो घरभित्र चाहिँ एउटा सेलिब्रेटीको हिसाबले चाहिँ कसैले हेरेको खासै राम्रो लाग्दैन। म परिवारको हिस्सा हो, परिवारकै रूपले हेरेको रुचाउँछु।
जिम्मेवारी के के छ अस्मिताको एज अ बुहारीको रूपमा?
एज अ बुहारीको रूपमा जिम्मेवारी अब अभियसली म बुहारी भइसकेपछि चाहिँ सर्टेन अब मेरो परिवारसँगको रिलेसन एउटा श्रीमती, एउटा बुहारी होइन, त्यस्तो भार त छैन, तर एउटा रेस्पेक्टेड बोन्डिङ चाहिँ हुँदो रहेछ।
तर पनि अलिकति बोझ चाहिँ हुन्छ जस्तो लाग्छ है भनेको मैले देख्छु नि त, जस्तो बिहेपछि चाहिँ अलिकति टाइमै घर पुग्नुपर्छ है, अथवा मलाई श्रीमानसँगै सासू ससुराले नै कुरिरहेको छन् भन्ने खालको त्यो चाहिँ मैले बुझेको छु, देखेको छु। तपाईँलाई कस्तो फिल हुन्छ?
अब पहिला घरमा पनि हुँदाखेरि मम्मीले मलाई कुरी नै राख्नुहुन्थ्यो, कतिखेर आउने भनेर झन् दिनको 5-10 चोटि कल गर्नुहुन्थ्यो मलाई होइन। त्यो भएर मलाई त्यस्तो खासै नौलो चाहिँ लाग्दैन। अहिले पनि त्यस्तो कलहरू आयो भने, कुरिराख्नु भयो भने झन् मलाई कुर्नु भयो भने त मम्मीको पनि आउँछ।
कल कसको आउँछ? महेशजीको आउँछ कि?
मम्मीको नि कहाँ छौ, के गर्दैछौ, खाना खायो कि खाएनौ, खाजा खायो कि खाएनौ, ठिकै छौ नि।
महेशजीको मम्मीले।
हजुर, सासू मम्मीले। अनि घर पुगिसकेपछि पनि त्यो खालको केयर पाइरहेको हुन्छ मैले। जसरी मेरो मम्मीले मलाई एक हिसाबको केयर गर्नुहुन्छ, त्यो केयर चाहिँ मैले मेरो मम्मीबाट पनि पाउँछु, सासू मम्मीबाट पनि।
ओके, लास्ट छ।
होइन, बिहानीको कुरा भएको थियो है,
हजुर।
साँझको कुरा गरौँ। एकदम थाक्छ अरे नि त होइन त्यो बिहेको उसमा त, लाइक त्यो खुट्टा पनि गलिरहेको हुन्छ अनि आँखा पनि त्यो कति धेरैजनालाई अब्जर्भ गरेर गल्छ अरे। त्यो फर्स्ट आफ्नो के भन्छ सांस्कृतिक रूपमा भनौँ न, कल्चरली चाहिँ श्रीमती भयो नि त, साथी अथवा गर्लफ्रेन्ड भए पनि श्रीमतीसँगको त्यो पहिलो त्यो ऊ हुन्छ नि, सँगै भनेको समाजलाई देखाएर ऊ चाहिँ मेरो बुढी हो है भनेर ल्याएपछि भित्रिएपछि त्यो कस्तो फिल हुँदो रहेछ?
हजुर।
त्यही त, अब त्यो दिनभरि
किनभने तपाईँको के भन्छ औपचारिक रूपमै तपाईँको छेउमा अथवा तपाईँको बिछौनामा कोही पहिलो व्यक्ति छ नि त होइन?
हुन्छ, दिनभरिको त्यो वैवाहिक जुन समारोह छ नि त्यसको थकान यति भइसकेको हुँदो रहेछ कि त्यो बेलुका हुँदासम्म त होइन, अब एउटा एक्जस्टेड मान्छेको के हुन्छ होइन, पुरै त्यो टायर्ड भइसकेपछि खासै फोकस हुँदैन नि त चिजहरू होइन। अब घर आइसकेपछि पनि के के भइरहेको हुन्छ त्यहाँ होइन, यताउति गेमहरू हुन्छ नि त त्यहाँ, पैसा सैसाको खोज्ने होइन, अनि रिलेटिभ्सहरू टन्नै हुनुहुन्छ, अनि
पैसा सैसा खोज्ने।
त्यो दानमा खेल्यौ त तिमीले, अनि
हो कि हो, त्यो डालोमा धानमा राखेर कसले धेरै पहिला निकालेको थियो पैसा?
अस्मिताले नै धेरै।
हो, ओके।
ममले नै छोडिदिनु भयो मलाई खासमा।
अनि
अनि अब त्यहाँ पाहुनाहरू आउनु भएको हुन्छ होइन, अनि मुख्य चाहिँ थकान नै यति भारी भइसकेको हुँदो रहेछ।
हो, कतिखेर जुत्ता खोलेर लुगा खोलेर पल्टेपछि पनि हुन्छ होला सायद
एकदमै। अनि हजुर, अनि अर्को भनेको चाहिँ अब जुन तपाईँले एउटा श्रीमानको रूपमा चाहिँ त्यो पहिलो अनुभव होइन, पहिलो दिनको अनुभव भन्ने चाहिँ मलाई चाहिँ त्यो एकदम मिश्रित किसिमको फिलिङ्स थियो। भर्खरै अब अस्मिता एउटा भावुक भएर आफ्नो परिवारसँग छुटेर म उसलाई फिल त गर्न सक्छु नि त, आफ्नो परिवार बसिरहेको एउटा त्यत्रो अट्याचमेन्ट छोडेर आएको छ भनेपछि हो यता उसलाई माया छ, उसले नयाँ एउटा भविष्य हेरेर आएको हो, तर त्यो प्रेम त अगाधै हुन्छ नि त। त्यो भएको भएर त्यो पनि फिल थियो मलाई। र अर्को भनेको चाहिँ जस्तो मेरो लागि त म त आफूभित्र त जहिले पनि एउटा नादान मान्छे त हो नि, त्यस्तो धेरै परिपक्व कौशल कुशल जस्तो त आफूलाई फिल हुँदैन। तर म अब एउटा श्रीमान भए त्यत्रो एउटा परिवारसँग जोडिएको छु भनेपछि मैले यो भूमिका लाइफको यो पाटोलाई चाहिँ कति परिपक्वताको साथ निभाउन सक्छु त भन्ने किसिमले पनि त्यस्तो किसिमको पनि थटहरू आइराखेको थियो। तर अहिले यति सविस्तार भने नि त्यति बेला चाहिँ भुकुक्कै सुतेर निदाउन मन थियो खासमा।
है।
तर बिहेको दिनभन्दा पनि त्योभन्दा अगाडिको दिनहरूले नै एकदम धेरै एक्जस्टेड हुँदो रहेछ क्या। 7-8 दिन, हप्ता दिन, महिना दिन अगाडिदेखिको त्यो प्रिपेयर, त्यो प्लानिङ हुन्छ।
हो।
अनि इभन अब बिहेको दिनमा पनि अब सबैजनाको त्यो सेन्टर अफ अट्र्याक्सन जस्तो भयो होइन, अनि नोटिस भइरहेको हुन्छ के भइरहेछ भन्ने कुरामा त्यो आफूले पनि रेस्पोन्स गरिराख्नुपर्ने हुन्छ।
त्यो कति हुन्छ नि त, गोडा धुने भन्यो के भन्यो।
त्यो फिजिकल भन्दा पनि मेन्टल प्रेसरले गर्दाखेरि अझ बढी थकान हुँदो रहेछ क्या।
हामी कसैको बिहेमा गयौँ भने एकछिन 2-3 घन्टा भयो भने त कस्तो धेरै प्रेसर भइरहेछ नि बेहुला बेहुलीलाई।
हो,
एकअर्काको खुट्टामा सोधिदिनु भयो त्यो दिन।
त्यो लेभलको इनर्जी नै थिएन।
हो के मुभीहरूमा देखाउँछ नि यस्तो घुम्टो गरेर, घुम्टो पनि हुन्छ दुध लिएर गएर त्यो वाला भयो कि भएन
त्यो भएन।
त्यो चाहिँ अब एकदमै है, अरूले विवाहको सम्पूर्ण तयारी गरिदिएर टक्क विवाहको दिन मात्रै आफू चाहिँ बेहुलो बनेर जाने हो भने चाहिँ त्यो इनर्जी बाँकी बस्छ होला।
है? अँ अँ अँ
तर हामीले जसरी आफै इन्भल्भ भएर हाम्रो त झन् जति विवाह नजिक त्यति दौडधुप हाई भइरहेको थियो।
त्यति नै एकदमै धेरै एक्जस्टेड।
बिहेको अघिल्लो दिन त म राति 8 बजे अन्तिमपल्ट चाहिँ होइन हेयर कट गर्न गइरहेको थिएँ, अनि
है
तर हाम्रो बिहेको अघि लाइक एक हप्ता अगाडिदेखि नै हामी त प्रोग्राममा पनि थियौँ त्यस बेला, दुईजनाकै प्रोग्रामहरू पनि थियो।
हँसाइरहनु भएको थियो ब्याचलर हेयर कट अन्तिम भनेर। अर्को चाहिँ हाम्रो एकदमै त्यो बेला धेरै नै प्रोग्राम थियो।
अनि घरबाट नजा भन्ने अब यता कार्यक्रम पहिलेदेखि फिक्स पनि भइसकेको थियो।
हो, भनेपछि नो काजु, नो किसमिस, नो दुध,
अनि त्यो सबैको हसल थियो क्या।
Only sleep. Deep sleep.
Deep sleep. हो कि अब जस्तो अब अहिले यहाँ नि मान्छेलाई हेरिरहँदाखेरि यहाँ कति एनर्जेटिक, तर यसपछि के हुन्छ भन्ने कुरा त थाहा छैन। ए खोल भाइ होइन, त्यो हुन्छ नि त, बिहेमा त एकदमै हुन्छ जस्तो लाग्छ।
हो।
भनेपछि देखेको जस्तो त्यो एकदम रमाइलो रोमान्टिक चाहिँ देखिने मात्रै हो, भोग्नेलाई चाहिँ खासमा पीडा नै हुँदो रहेछ होइन?
भिडियोमा फोटोमा त एकदम राम्रो देख्छ, तर त्यो
त्यसलाई अब पीडा भन्दा नि अब एउटा सुखद पीडा भनौँ न।
रमाइलो।
सम्झिँदाखेरि चाहिँ रमाइलो होइन।
त्यो प्रोसेसलाई इन्जोय गर्यो भने रमाइलो हुन्छ, त्यो प्रोसेसलाई जस्तो लियो त्यस्तै हुन्छ।
तर थाक्नु त थाकि नै हाल्छ होइन।
थाक्छ।
र अब त तपाईँहरू अमेरिका पनि जाँदै हुनुहुन्छ, हनिमुन विथ कन्सर्ट पनि भनौँ होइन, त्यसको बारेमा केही सेयर गर्न मन लागेको छ तपाईँहरूलाई?
हाम्रो त्यो हुन त अब युएसभन्दा अलि अगाडि हाम्रो ओमानमा पनि छ होइन, अनि अब अरू थुप्रै दुईजना सँगसँगैको प्रोग्रामहरू चाहिँ प्लान भइरहेको छ, कुरा भइरहेको छ, फिक्स भइरहेको छ। तर अब रिसेन्टली चाहिँ हामी यो जुलाई 25मा ओमान जाँदैछौँ, त्यसपछि अगस्तको फर्स्ट विकदेखि चाहिँ
मिड अक्टोबरसम्म चाहिँ
मिड अक्टोबरसम्म चाहिँ हाम्रो युएस टुर छ। सो त्यही हो रिसेन्टली
अहिलेको हाम्रो सबै हुन्छ नि इनर्जी चाहिँ त्यो टुरहरूलाई सफल बनाउने।
त्यो टुरमा छ। हजुर
ओमनमा चाहिँ एउटा सो मस्कटमा, युएसमा चाहिँ अब कन्फर्म हुँदैछ। त्यो भएको भएर चाहिँ हामी त्यसैको लागि चाहिँ कसरी त्यहाँ आफ्नो साङ्गीतिक प्रस्तुतिलाई बेस्ट गर्ने भन्ने तयारीमा छौँ र इन्भाइट पनि गर्न चाहन्छौँ समग्र ओमन युएसमा हुनुहुने नेपालीहरूलाई।
युएस सँगै हेर्छ होला।
हुन्छ, पक्कै
पक्कै पनि।
एउटा छोटो साङ्गीतिक प्रस्तुति दिने क्या?
पनि हुन्छ।
I think लजावती नै होला हामीले हिजोको उसमा
हो
है
पनि त्यही थियो जस्तो लाग्छ। हाम्रो अस्मिता र महेशको शुभ विवाहमा पनि
ओ
हजुर
तपाईँहरूले त्यो अडियोलाई युज गर्नुभएको थियो, अघि पनि भनिहालेँ मैले।
हजुर हजुर।
हाम्रो अस्मिता अधिकारी अफिसियल युट्युब च्यानलमा तपाईँ महेश र अस्मिताको शुभ विवाहको भिडियो पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर
गाइदिनु।
हुन्छ।
I think यसमा अलिकति रोमान्टिक भएर होइन, आँखामा आँखा अनि हात पनि समाएर गर्नुपर्छ जस्तो लाग्छ नि।
ओके।
यो गीत गाउँदाखेरि, यो गीत मलाई आउँदाखेरि है, यो यहाँसम्मको जर्नी हुन्छ भने मलाई अहिलेसम्म सोचेको थिएन कि है।
फर्स्ट गीतै थियो है तपाईँहरूको
It's all unpack.
अनि रमाइलो किस्सा भनेको चाहिँ अब हामीले त्यो गीतको चाहिँ हुन्छ नि सफलता पछाडि यहीँ आएर इन्टरभ्यू दिएको थियौँ र
यहीँ आएर इन्टरभ्यू दिएको थियो हामीले, रमाइलो
है।
फेरि अब हाम्रो एउटा सम्बन्ध चाहिँ विवाहमा परिणत भएर पनि अब यहीँ आएर चाहिँ यही गीत गाउँदैछौँ।
छ।
यो पनि एउटा
अब तपाईँहरू बुवा आमा भएर पनि आउनु होला
र
हजुर,
होइन त?
लौरो टेकेर पनि अन्तिम एकपल्ट चाहिँ यहाँ
त्यो जर्नी पनि बाँकी छ।
है, कस्तो राम्रो।
हुन्छ ल।
बुझ्नुपर्छ बाटोको अलिकति यो बुझ्नुपर्छ अलिक यहाँबाट हो न।
हो बुझ्नुपर्छ मनका कुरा केही नबोले नि, पढ्नु पर्छ आँखाहरू मुखै नखोले नि,
अँधेरीमा जान सक्छु त्रिशुलीको तिरमा, तर तिम्रो सामु मुटु हुन्न कहिले थिरमा।
फुलै दिए कानैमा सिउरिन्छौ, हात समाउँदा लजाउँदै निहुरिन्छौ, अलि ओरा आऊ अलि ओरा आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ, अलि ओरा आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ।
हात समाउनुहोस्। आऊ आऊ आऊ।
खै कसरी आउँ माया भन तिम्रो छेउ, लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ।
लाज भाग्दै आँट जाग्ने मन्त्र गरिदेऊ।
मन्त्र गरेको थियो कि क्या यो गीतले त है, मन्त्रै गरेको छ। र तपाईँहरूले यो जोडी शालीन सुन्दर भद्र भलाद्मी जुन तपाईँहरूको जोडी छ, यो चाहिँ एकदम वर्षौँ वर्ष चलिरहोस्।
लजालु मान्छेको गीत।
अनि साङ्गीतिक यात्रा पनि एकदम सुमधुर रहोस्।
Thank you.
Maheshji आफै क्रिएटर हुनुहुन्छ भनेको सबै डाँडो पनि आफ्नो हातमा छ होइन। यति राम्रो श्रीमती हुनुहुन्छ अस्मिता। र अस्मिता चाहिँ नेपाली पार्श्व सङ्गीतको चाहिँ अहिलेको एकदम होनहार, व्यस्त, सफल र शालीन के भन्छ गायिका हुनुहुन्छ होइन। र सुमधुर स्वरकी अब धनी त तपाईँहरूले थाहा छ धन सम्पत्तिलाई काउन्ट गर्नुहुन्न, त्यो भएको भएर सर्जक हुनुहुन्छ। यो चाहिँ कायम आओस् भन्दै अब चाहिँ हामी आगो बाल्ने राउन्डमा जानु।
हस्।
ओहो
जानुभन्दा अगाडि कस्तो राम्रो वार्डरोब तपाईँहरूको?
यो वार्डरोब हजुरले सोधिहाल्नुभयो, यो चाहिँ सोनम सुब्बा दाईको वार्डरोब रहेको छ, हामी दुवैजनाको।
ओ नाइस,
अनि ल्यासेस मेकअप स्टुडियो।
कस्तो राम्रो। ल्यासेस त हाम्रो तपाईँको बेल पनि अफिसियल भन्छ नि ज्योति होइन
हजुर, ज्योति लिम्बू हुनुहुन्थ्यो।
हजुर।
हाम्रो
हाम्रो बिहेकै टिम हुनुहुन्छ उहाँहरू, सोनम दाईकै त्यो बिहेमा पनि।
है।
अनि हामीले अब बिहे र आजको लागि र सधैँको लागि यो रमाइलो छबाट रमाइलो thank you Sonam Subba Limbu र ज्योति लिम्बू दिदीको लागि।
मेरो चाहिँ बिहे नभएको भएर एकजना मात्रै स्टाइलिस हुनुहुन्छ सुरज र फ्रम इफएनडी। आफूले पनि अलिकति क्रेडिट दिन मन लागेको है।
एकदमै राम्रो छ है। अरू पहिला पहिला पनि एकदमै राम्रो देखिन्थ्यो, यो चाहिँ खुलेरै प्रशंसा गर्न मन छ।
एकदम एकदमै सुरज चाहिँ एकदम बधाईको हकदार छ। हाम्रो उत्सवजीको जुन चमक देखिराखेको छ अहिले,
तर भनेको स्पेसली हामी क्यामेरा फेस गर्नुपर्ने मान्छेलाई अब देखिने हामी मात्रै हो, तर कति धेरै इफोर्ट चाहिँ अरू टिमले लगाउनु भएको हुन्छ है।
पक्कै पनि हामी त त्यो भाग्यशाली हो कि सबैको मेहनत हामी जस पाउँछौँ भनौँ न।
Thank you so much. यसरी जस आउने कामहरू गर्दै गर्नु होला। र अब हामी जाँदैछौँ ऱ्यापिड फायर राउन्डमा है त।
Okay.
Okay.
Welcome to rapid fire round. यति बेला यो राउन्डमा हुनुहुन्छ अस्मिता अधिकारी काफ्ले र महेश काफ्ले। तपाईँहरू त काफ्ले गीतै हिट बनाउनु भयो।
जस हामीलाई पनि धेरै राम्रो गर्यो त्यो गीतले चाहिँ।
संयोग है, ठ्याक्कै त्यस बेला। कति ठाउँमा गाउँ जाँदाखेरि, अब प्रोग्रामको लागि जाँदाखेरि पनि प्राय फर्स्टमा पब्लिकले गाउने गीत नै त्यही भइरहन्छ, अनि सुक्यो रातले फकाउँछ काफले गरेर।
उनको सित
हामीलाई देखेपछि चाहिँ अटोमेटिक त्यो गीत सम्झिनु हुँदो रहेछ। अनि
टिकटक बनाउँदा पनि इभन होइन,
अब खास त्यो अब लक्की चाहिँ हामी हो, गीत चाहिँ आफैमा राम्रो हो होइन, अब संयोगवश हामीलाई रिलेट गर्नुभयो त्यो।
राम्रो छ।
भाग्यमानीको के नै कमाएर भने जस्तो। ठिक छ, अब आगो बाल्नको लागि रेडी हौँ।
Thanks to उनको
ठिक हुनुहुन्छ तपाईँहरू? यसको एकदम सर्टकटमा नियम पनि बताइदिइहाल्छु। यो ऱ्यापिड फायर राउन्ड हो।
हजुर।
मैले तपाईँहरूलाई एक बराबर I think 4-5वटा प्रश्न छ, जुन प्रश्नको उत्तर तपाईँहरूले दिन सक्नुहुन्छ इफ यो सर्च नखाने हो भने। यदि तपाईँहरूले उत्तर दिन चाहनु भएन भने चाहिँ यो सर्च खानुपर्ने हुन्छ, होइन भने तपाईँहरूले उत्तर दिन पनि सक्नुहुन्छ है।
म चाहिँ खास सब उत्तर दिएर यो नखाने पक्षमा छु, धेरै तर्सिसकेँ।
हुन्छ, ल हेरौँला, सुरु गरौँ, सुरु गरौँ।
हुन्छ।
हो त, कडबाट सुरु गरौँ न त होइन?
भर्सकमा दिन परोस्।
खासमा एबाट स्टार्ट गर्ने कुरा भइरहेको थियो होइन?
एबाटै स्टार्ट गरौँ।
ओ my God.
किन ladies first gentleman first हुने है बाबा?
फर्स्ट किन
ओके ओके
जहिले केटी मान्छे, केटीहरू धेरै अगाडि भइसके, अब केटाहरूलाई
जहिले लेडिज फर्स्ट हुन्छ?
है, हामी एकदम तयार छौँ।
अगाडि बढाउनु पर्नेछ। सो तपाईँको सृजनामा काम गर्नुभएका दुईजना गायिकाहरू हुनुहुन्छ, अस्मिता अधिकारी र मेरिना राई। अब तपाईँ खान नै पर्ने हुन्छ, कसलाई अबदेखि गीत गाउन लगाउन मन छैन ल भन्नुहोस्।
यो त
कसलाई गाउन दिन मन छैन
तपाईँको सङ्गीतमा
जसरी पनि म खुवाउँछु भने जस्तो भइहाल्यो नि यो।
होइन, तपाईँलाई भने पनि आगो बलियो अब
अनि भन्दा हुन्छ, अनेस्ट भएर।
होइन होइन, अनेस्ट भएर त म दुवैजनालाई सधैँ गाउन लाउँछु होइन, तर म यो स्किप गर्न चाहन्छु, म अस्मितालाई गीत गाउन लाउँदिनँ।
प्लिज है। ओ my God, अस्मिता
तर यो गेममा मात्रै हो है, जस्ट यो गेममा मात्रै हो।
अनि गाउन चाहिँ लगाउने, गाउन
म भएको भए त
अभियसली गाउन त लगाइहाल्छु।
चाहिँ लगाउने, तर यहाँ चाहिँ गाउन लगाउँदिनँ भनेको।
यो मैले नखाने एउटा
हेर्नुहोस्, उहाँले आफ्नै श्रीमतीमाथि आफ्नो श्रीमती भन्दैमा जे पनि भनिदिने।
होइन,
म रिसाउँदिनँ भनेको होला, पक्का
गायिका पनि हो है अस्मिता अधिकारी।
यो गेममा हो नि त।
उहाँ अप्सनमा हुनुहुन्थेन तर पनि हुनुहुन्न तपाईँ, किनभने उहाँले अब दुईजनाले पालाको पैसो गर्ने होला महेश काफ्ले भनेर।
हजुर।
सो तपाईँको भागमा हुनुहुन्छ अर्जुन पोखरेल र कालीप्रसाद बास्कोटामा। तपाईँलाई कसको सङ्गीतमा अब चाहिँ मलाई गाउन मन छैन जस्तो लाग्छ?
त्यस्तो त हुँदै हुँदैन नि।
प्लिज तपाईँ खानुहोस्। महेश काफ्ले राखेको भए त तपाईँले महेश काफ्ले नै
खानुहोस्।
राख्नु न।
उहाँ हटिसक्नुभयो यो ऱ्याङ्कबाट।
मलाई दुवैजना एकदमै मनपर्ने सर्जकहरू छ।
प्लिज तपाईँ खानुहोस्, नो इलाबोरेसन कि भन्न चाहनुहुन्छ?
ओहो, कस्तो अप्ठ्यारो भयो नि यो त। दुवैजनाको मेरो अलिकति भन्छु पिरो छ
एकदमै पिरो छ है यो।
देख्दै थाहा हुन्छ।
अमिलो पिरो खान मन लागेको भएदेखि चाहिँ केही त्यस्तो लक्षण टाइपको
होइन। मेरो पहिलो साङ्गीतिक फेजमा चाहिँ सबैभन्दा पहिलो गीत चाहिँ मैले अर्जुन सर र काली सरको गरेको थिएँ। दुइटै गीत एकदमै हिट नम्बर सङहरू छ। त्यसपछि पनि मैले कन्टिन्यू कति गीतहरू गरेँ। अब मैले एकजनालाई चुज गर्ने, एकजनालाई चुज नगर्ने भन्ने हुँदै हुँदैन।
हुँदै हुँदैन। सो तपाईँले खानुपर्ने हुन्छ। तपाईँ खानुहोस् खानुहोस्।
उहाँको इच्छा भनेकै यो आउनु पर्यो।
होइन, उहाँहरू दुवैजनालाई सम्मान छ मेरो। अर्जुन सरको त मैले थुप्रै गरिसकेँ, काली सरसँग अझै धेरै गर्न मन छ। काली सर होइन होइन, त्यस्तो होइन।
ए ओके, अर्जुन दाई हेर्नुहोस् है। यो टर्न तपाईँको म्युजिक भिडियोमा एकदम सफल म्युजिक भिडियोमा मोडलिङ गर्नुभएका नाजिर हुसेन र निश्चल बस्नेतमा कसलाई चाहिँ अभिनय गराउनै मन छैन?
यो क्वेसनको प्याटर्न नै अलिकति है,
अभिनय प्लिज यो ऱ्यापिड फायर राउन्ड हो, भन्नुहोस् त।
यो कसलाई अभिनय गराउनु मन छ भन्दा पनि हुन्थ्यो।
निश्चल बस्नेत कि नाजिर हुसेन?
त्यो त
मनै छैन
न्याय दिने रहेछ कि यस्तो कुराहरू।
यो त म तपाईँलाई फोनमै सोध्थेँ नि।
है। यो बरु सिधै आउनुहोस्, यो चार चार ग्लास छ खाएर जानुहोस् भनेको भए भइहाल्थ्यो, यत्रो भूमिका बाँधेर चाहिँ
तपाईँ फ्याटै नाम भनिदिनुहोस्। नो भूमिका, भूमिका नबाँधिकन नाजिर हुसेन कि निश्चल बस्नेत?
होइन। अभियसली उहाँहरूलाई पनि थाहा छ म उहाँहरूसँग जुनी जुनी काम गर्न चाहन्छु होइन।
चाहन्छु।
यो गेम हो, मैले खास तपाईँलाई खान्न भनेको हो, तर अब खाइदिनै पर्छ जस्तो लाग्न थाल्यो।
सबैजना श्रीमती त हुँदैनन् होइन?
म त केही भन्दिनँ,
ल अब यो खाने नै निर्णय गरेँ मैले, समय बदलियो।
ठिक छ है। ल, जुन तपाईँले नखाने के भन्छ निर्णय लिनु भएको थियो, आफ्नो निर्णयबाट पछि हट्नुभयो। अनि यो अल्कोहल चाहिँ होइन है, सबैलाई जानकारी गरौँ, यो पिरो अमिलो हो होइन।
यो तिते करेला र खोर्सानीको झोल हो जस्तो छ होइन।
सो प्लिज
थोरै खाए नि हुन्छ।
हो
हो, गाह्रो छ ऱ्यापिड फायर हाम्रो।
तिमीले त
यो टर्न र अस्मिताको पार्श्व गायकमा सबैभन्दा धेरै स्वरमा अभिनय गर्नुभएका दुई अभिनेत्रीहरू हुनुहुन्छ, पूजा शर्मा र स्वस्तिमा खड्का। कसले आफ्नो स्वर म्याच नभए जस्तो लाग्छ तपाईँलाई?
उहाँले चाहिँ यसो सोधे जस्तो गरेर यो खाऊ
खुवाउन लगाउनु भएको हो।
भन्नुहोस् त।
होइन, मलाई त्यस्तो लाग्दै लाग्दैन। उहाँले जति खेल्नु भएको छ सबैमा म्याच भएको छ, सबैमा म्याच भएको छ।
ओके, खाइदिनुहोस् तपाईँ।
अब रिसेन्टली फेरि पनि उहाँहरूसँग काम भइरहेको छ, कसरी आउँछ होइन भन्ने।
कहाँ अर्जुन दाईको नाम भने जस्तो हुन्छ त, खाइदिनुहोस् त तपाईँ।
सरी अर्जुन सर भनेर दुईटा खाऊ खाइ नै सकेपछि
सो
कति राम्रोसँग बानी समातिराख्नु भएको छ।
खासमा दुवैजनाले नखान खोजेको हो होइन?
नखानु खोजेको हो होइन।
फेरि मलाई दुवैजना एकदमै मनपर्छ, एकदमै मनपर्छ।
अब एउटा कुरामा चाहिँ तिमी के ढुक्क हो भने हामी यति विवेकी मान्छेहरूसँग काम गरेको छौँ, उहाँहरू सबैलाई उत्सव सरको सो पनि थाहा छ, फर्मेट पनि थाहा छ, आएर खेलेर पनि जानुभएको छ।
थाहा छ अभियसली।
माइन्ड गर्ने त चान्सै छैन, डराउनै पर्दैन।
सो भनिदिनुहोस्।
अनि उहाँहरू खेलिसक्नु पनि भएको छ, उहाँहरू त्यो गीतमा एक हिसाबको चर्चा कमाइसकेको छ त्यो गीतले होइन।
तर
उहाँहरू दुवैजनाले पनि के भनिसक्नु भएको छ भने अस्मिताको स्वरमा चाहिँ मलाई पनि म्याच हुन्छ भनेर आफ्नो आफ्नो भनाइ राखिसक्नु भएको छ भने मैले कसरी म्याच हुँदैन भन्ने कि।
सो तपाईँ खानुहोस् खानुहोस् खानुहोस्।
खाइदिनु पर्ला अब। तर तपाईँले भन्यो चाहिँ सरी अर्जुन सर।
मिठो रहेछ।
अब त म नाम नै भन्छु, फेरि चेन्ज गरेँ मैले डिसिजन।
र अस्मिताको
यसले भोलिको दिनमा मेरो घाँटीलाई के असर गर्दैन नि?
गऱ्यो भने हाम्रो यहाँ स्मार्ट हेल्थ क्लिनिक छ, त्यहाँ गएर होल बडी चेकअप गर्नु। र अस्मिता स्पेसली नेपाल आइडलबाट नै रजिस्टर हुनुभएको हो, त्यसपछि साङ्गीतिक यात्रा अझै बलियो भएको जस्तो लाग्छ होइन? र हाम्रो नेपाल आइडलहरू हुनुहुन्छ बुद्ध लामा, रवि ओड एन्ड करण परियार हुनुहुन्छ। अर्को पनि एकजना बिचमा हुनुहुन्छ है।
सच्चा चौलागाई
रवि ओड र के फर्स्ट भन्नुभएको, मैले त्यतै ध्यान गयो।
रवि ओड।
रवि ओड सिजन 2 को हुनुभयो, बुद्ध लामा सिजन 1 को, सिजन 3 को सज्जा चौलागाई हुनुभयो, त्यसपछि सिजन 1 करण हुनुभयो।
फोको करण भाइ,
ए उहाँहरूमध्ये अर्को एकजना पनि हुनुहुन्छ,
फोरको होइन होला, फाइभको होला भाइ त, फोरको त अर्को हुनुहुन्छ, के थापा मगर हुनुहुन्छ,
एकजना हुनुहुन्छ। को चाहिँ तपाईँलाई डिजर्भिङ लागेन नेपाल आइडलको?
मैले भन्नुपर्ने अब यस्तो है, मैले अहिले दुईटा डिसिजन गरेर हेरेँ, एउटा खान्न नाम भन्छु, खान्न भने, तर खाएर हेरेँ, खाँदाखेरि यो स्वास्थ्यलाई अधिक हानिकारक छ होइन।
उपेन्द्र थापा मगर हो उहाँ सिजन 4। मलाई यहाँ सबै।
मैले भने नि सबैजना एकदम विवेकी मान्छे हुनुहुन्छ, म यो खाँदै खाँदिनँ होइन। डिजर्भिङ सबैजना हो, तर नाम एकजनाको भन्नुपर्दाखेरि चाहिँ
ल दुईजनाकै छुट छ।
तर प्लिज उहाँहरूलाई चाहिँ प्लिज बुझ्नु होला।
कस्तो दुईजना ए होइन, उहाँहरूले बुझि नै हाल्नुहुन्छ, त्यस्तो धेरै डिप्लोमेटिक त हुनु पर्दैन। के अरे अब
तर तपाईँहरूले हामीलाई भन्न बाध्य बनाउनु भएको हो यो भिडियो।
यो जस्ट पिरो नखानालाई हो होइन।
पिरो नखानालाई को जस्तो लाग्यो भने त
कस्तो गाह्रो, अलिकति त खानै पर्ला, कसलाई भन्ने त, सबैजना 101 मान्छेहरूलाई कसरी छुट्याउने?
भन्नु न, जे भन्दा पनि भयो, आफ्नो हिसाबले खाए पनि भयो।
को अलिकति भएर पनि नभएको हो कि जस्तो लाग्छ। लाग्न सबैलाई लाग्छ तर भन्दैनन्। अब तपाईँले
होइन, डिजर्भिङ सबैजना नै हो, त्यसमा त दुई मतै छैन होइन। ल मैले हाम्रो भूपेन्द्रजी भन्दै
ओके, अब आन्सरै गरेपछि त किन इलाबोरेट गर्ने होइन।
सरी।
अन्जु पन्त र प्रविशा अधिकारी जो पार्श्व गायनमा एकदम के भन्छ पार्श्व गायनमा अग्रस्थानमा हुनुहुन्छ होइन? तपाईँलाई आफ्नो गायकीमा को आइडल लाग्दैन?
लाग्दैन?
हजुर,
अरे
किनभने अन्जु पन्त, प्रविशा अधिकारी अनि के अरे अस्मिता अधिकारी कम्पेयर भइरहेको हुन्छ पार्श्व गायनमा।
हजुर,
यी दुई अग्रणी गायिकाहरूमा को आइडल लाग्दैन तपाईँलाई?
पहिले मिठो थियो भने खान सकिन्थ्यो भने खान्थ्यो होला होइन, तर साँच्चै अलिकति खाने बित्तिकै मलाई कस्तो गाह्रो भयो कि
This is rapid fire round.
Fire नै भयो त है।
पेटै पोल्यो।
लाग्दैन। अब दुवैजनालाई रेस्पेक्ट गर्दै यो कार्यक्रमको फर्मेट यहाँहरूले बुझिदिनु होला। अब अन्जु दिदी त एकदमै सिनियर हुनुहुन्छ, उहाँको गीतहरू सुन्दै हुर्किँदै आएको। अन्जु दिदीलाई त म भन्दिनँ, प्रविशा दिदी, सरी प्रविशा दिदी।
यदि प्रविशा दिदी भएको भए पनि अन्जु पन्त नै भन्नुहुन्थ्यो होला भनेर पनि जोड दिनु हुन्छ होला भन्दै अन्जु पन्त लाग्यो, प्रविशा अधिकारी लागेन।
हजुर,
मैले सोचिरहेको थिएँ प्रविशा अधिकारी लाग्छ, अधिकारी दिदी बहिनी भएर।
होइन मैले त्यो एउटा दुईजनै लाग्छ होइन, तर म एउटा सिनियरिटीको हिसाबले
लाग्नु त अभियसली दुईजनै डिजर्भिङ हो नि, यो त भनिरहनु पऱ्यो क्या। क्लिप काट्यो भने पनि यो आइरहनु पऱ्यो।
त्यो साइड पनि बुझ्नु पर्यो नि त।
फेरि यताउति भनेर आउँछ नि।
प्रविशा दिदी we miss you. यही हो, अमेरिका जाँदै हुनुहुन्छ होइन,
या we miss you दिदीलाई,
तपाईँलाई हाम्रो
म चाहिँ आउन सकिनँ।
हाम्रो चाँडै भेट हुन्छ है दिदी।
सो यो टर्न दुई दोस्ती हस्ती एकदमै सपोर्ट गर्ने दुईजना हुनुहुन्छ, हाम्रो आसिफ शाह र आकाश खड्का। तपाईँ कोसँग दोस्ती तोड्न चाहनुहुन्छ?
यस्तो यो पिरो त अब म खाँदै खाँदिनँ होइन, मर्ने कि बाँच्ने भन्दाखेरि पनि एन्सर गर्छु अब म होइन।
ओके।
त्यही माथि एकदम अन्डरस्ट्यान्डिङ मान्छेहरू हुनुहुन्छ, त्यसमा कुनै दुई मतै छैन। ल मैले अहिलेलाई आसिफ दाई भनेर यो पन्च्याएँ।
ओ आसिफ दाई त्यत्रो G21।
आउनु भयो पिरो खुवाउन लगाएर।
यो छ यो ऱ्यापिड फायर होइन नि, यो त भान्ने राउन्ड रहेछ।
अस्मिताको लागि अन्तिम ऱ्यापिड फायर क्वेसन्स। दुईजना सुगम सङ्गीतका सुगम गायकहरू हुनुहुन्छ, सुगम पोखरेल र सुजन चापागाईमा कसको स्वर खासै तपाईँ सुन्नुहुन्न?
ल व्यक्त होला। मैले सुगम दाईसँग पनि धेरै काम गरिसकेको छु। अब सुजन त अब एकदमै उहाँको स्वरको त सबैजना फ्यान नै छौँ, म आफै पनि एकदमै राम्रो प्रशंसक हुँ उहाँको।
यति हुँदाहुँदै पनि खासै सुन्दिनँ म मेरो फोनमा त्यो
कसरी सुन्दिनँ भन्ने क्या अब।
अब गेमको नियम उहाँहरूले बुझिसक्नुभयो।
गेमलाई
यो
होइन अहिले अब
मध्यनजर गर्दै
खायो भने शरीर हानिकारक छ।
होइन अहिले अब रिसेन्टली सुजनको गीतहरू एकदमै राम्रो भइरहेछ, सबैजनाले, मैले मात्र होइन सबै ठाउँमा बजिरहेको हुन्छ, अनि आइकनिक गीतहरू पनि छ उहाँको। सो त्यो भएर सुगम दाईको त धेरै अगाडिदेखि सुनिरहेको हो। सो अहिले रिसेन्टली म सुजनलाई
छान्न चाहनुहुन्छ।
छान्न चाहन्छु।
सुगम दाई हेर्नुहोस् त। Thank you so much. यो ऱ्यापिड फायरमा राउन्डमा सबै सुन्ने भएरै राखेको हो कि, त्यही भएर त ऱ्यापिड
दुवैजनाको सुन्छु नि फेरि सुन्न चाहिँ।
जस्ट फर फन।
फायर राउन्ड भएको हो। Thank you so much. र यो पेटको केही पनि हुँदैन भन्दै अन्तिममा तपाईँहरूले पनि मलाई कि खुवाउन सक्नुहुन्छ कि म आन्सर गर्छु?
खुवाउने नै हो।
हेरौँ हेरौँ है, हेरौँ हेरौँ।
कोबाट सुरु गर्ने? तिमीबाटै सुरु गर,
होइन तपाईँ गर्नु न,
म खाएर पनि हस्पिटलाइज
तिमी गर।
तपाईँ सोचिराख्ने हो।
भइसकेको छु, त्यस कारणले गर्दाखेरि
मैले एउटा प्रश्न हो,
पालै पालो गरौँ ल।
हुन्छ।
एउटा चाहिँ प्रश्न सोध्ने भन्दा पनि एउटा चाहिँ केही गर्न लगाउनु पर्ला जस्तो छ है।
होइन, प्रश्न सोध्ने हो अनि यो उहाँलाई खान बाध्य बनाउने हो क्या।
प्लिज तपाईँहरू सोध्नुहोस्, म जवाफ पनि दिन सक्छु, खाना पनि।
हो, दुईटा यस्तो व्यक्तिको नाम दिन्छु, दुईटा यस्तो व्यक्ति जसलाई चाहिँ तपाईँ एकदमै मनबाटै हेट गर्नुहुन्छ, एकदमै यो मान्छे चाहिँ मेरो लाइफबाट आउटै भइदियो हुन्थ्यो, यो मान्छे चाहिँ मेरो जीवनमा नभइदिए पनि हुन्थ्यो, त्यो दुईजनाको नाम रहेको छ, एउटा वर्षा बस्नेत र प्रताप दास।
प्लिज प्लिज। वर्षा बस्नेत पनि मनै
ल हेर्नु त, यो उहाँलाई थाहा छ क्या यो के हो चिज भनेर।
हो कि हो।
हाम्रो यत्रो अब के एक्सपेक्ट गर्नु अब?
मनै पर्दैन। अब सङ्गत नगर्नु है वर्षा।
हेर्नुहोस् त वर्षा, तपाईँ यत्रो उच्चु उच्चु इफ हामी कपाल भएको भए के हुन्थ्यो भनेर भिडियो हाल्नुहुन्थ्यो होइन।
के हुन्थ्यो, दुईजनाको फोटो आइरहेको हुन्थ्यो होइन।
तपाईँ सोच्नुहोस् बेलैमा।
सोच्नुहोस् है, बेलैमा सोच्नुहोस् है।
उहाँले सोचिसक्यो त। के सोच्नु?
सङ्गतलाई पनि सोच्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ त?
तपाईँको सङ्गत चाहिँदैन रहेछ, तपाईँ पनि अलिकति बुझ्नु है। अब
हेर्नुहोस् त प्रताप कति प्रिय हुनुहुन्छ।
कति प्रिय
हामीले बुझेर कसको सङ्गत गर्ने अब?
अब मेरो पालो होइन
पऱ्यो नि, प्रताप त त्यता रहेछ।
यो कडा थियो है।
है। ल मेरो प्रश्न चाहिँ के छ भने तपाईँ आफ्नो दर्शकहरूलाई कुन चाहिँ युट्युब च्यानलको कन्टेन्ट चाहिँ हेर्दै नहेर अत्यन्तै झुर छ भनेर सजेस्ट गर्न चाहनुहुन्छ? एउटा च्यानल रहेको छ एमएनएम नेपाल, अर्को च्यानल रहेको छ सिनेपार्टी टिभी। कुन चाहिँ च्यानल तपाईँ बोइकट गर्ने आह्वान गर्न चाहनुहुन्छ?
कुन चाहिँ खानुहोस्।
बोइकट गर्न चाहनुहुन्छ र हेरौँ भन्न चाहनुहुन्छ।
सजेस्ट गर्न चाहनुहुन्छ कि नहेर्नुहोस्?
एउटा चाहिँ नहेर्नुहोस्, एउटा चाहिँ हेर्नुहोस्
नहेर,
होइन, नहेर्नुहोस्
भयो। एउटा नहेर्नुहोस्
नहेरोस्।
होइन, कुन चाहिँ च्यानल
भनेपछि त अर्को हेर्नुहोस् नै
होइन,
ल नहेर्नुहोस्
भयो नि
हेर्नुहोस्को कुरै गरेको छ होइन, कुन चाहिँ नहेर्नुहोस् भन्न चाहनुहुन्छ?
चाहिँ भन्नु पर्यो। कुन चाहिँ च्यानल चाहिँ हेर्दै नहेर्नुहोस् भन्न चाहनुहुन्छ? अत्यन्तै झुर छ, बरु हाम्रै पुरानो एपिसोड हेरिरहनुहोस्, त्यो च्यानल चाहिँ नहेर्नुहोस्।
अत्यन्तै झुर छ, हेर्दै नहेर्नुहोस् भनेर भन्न पर्यो।
ओके, अघि नै मैले वर्षाको नाम लिएँ, त्यस कारणले गर्दा यता म सिनेपार्टीतिर जान चाहन्छु। सिनेपार्टी हेर्नुहोस्, मदनको च्यानल हेर्ने नै होइन।
किन नहेर्ने?
एमएनएम हेर्ने नै होइन, हेर्ने नै होइन।
हेर्नुहोस् त मदनजी, हेर्नुहोस् त
किन नहेर्ने? किन नहेर्ने? के एकदम झुर छ
रिजन छैन यहाँ।
छेउमा हिँडेको
भन्नु पर्यो, एकदम झुर छ भनेर।
हेर्नुहोस् त है।
सिनेपार्टी हेर्नुहोस्, एमएनएम हेर्ने नै होइन।
अस्ति भर्खरै हामी गएर आयौँ,
अस्ति मदनले हामीसँग कति राम्रो कुरा उत्सवको बारेमा कति तारिफ गरेको थियो है, तर यता हेर्नुहोस् त,
कति राम्रो कुरा गर्नु भएको थियो।
होइन, अघि मैले वर्षाको नाम लिइसकेँ।
उत्सवमा जानुपर्छ होइन, एकदम अत्यन्तै अत्यन्तै मिल्ने साथी हो भनेर भनेको थियो होइन।
यता हेर्नुहोस् त, हेर्ने नै होइन भनेर।
यस्तो तारिफ गर्नुभएको थियो, तपाईँ अहिले आएर
हो नि, फेरि हाम्रो सिनेपार्टी रमाइलो छ कि लगभग सँगसँगै नै खोलेको हो होइन, हेरिरहनु भएको छ। मदनको झनै धेरै हेरिरहनु भएको छ। सो गाइस, तपाईँहरूले सिनेपार्टी हेर्नु ल। केही छ त अब अन्त्यमा?
उहाँको लागि
उहाँले खानुहुन्न।
तपाईँहरू असफल हुनुभयो, केही छ त्यस्तो?
तिम्रो एउटा क्वेसन अझै बाँकी छ,
दुई दुईवटा हो। अर्को के हो? अर्को सोचौँ।
तिमी सोच्दै गएर म सोधिहाल्छु है, बिर्सिएला होइन।
ल प्लिज।
तपाईँ आफ्नो शरीरबाट कुन चाहिँ चिज हटिहालोस् भन्ने चाहनुहुन्छ? एउटा कपाल, एउटा दारी, यो चाहिँ हटिहालोस्, सकेको छिटो मबाट गइहालोस् भनेर।
त्यो त दुइटै
खानुहोस् खानुहोस्, युनिभर्सले सुन्छ,
दारी
गयो भने त राम्रो देखिँदैन नि त, गयो भने त राम्रो देखिँदैन नि त।
हेर्नुहोस्।
दारी
कस्तो उहाँले मरिजाउँ खानुहुन्न, त्यति चाहिँ म भनिदिन्छु।
त्यस्तो त्यस्तो क्वेसन सोधिसक्यो है मरिहाल्छ। अब के गर्दा चाहिँ खानुहुन्छ होला भन्नु त? अब मेरो पनि तपाईँ नै सोधिदिनु।
तिमी सोध न। होइन, अस्मिता अधिकारी अबदेखि मेरो च्यानलमा आउने हो भन्नुहुन्छ भने खानुहोस्, आउने नै होइन भन्ने हो नखानुहोस् भन्नु। गई अझ आउने पनि होइन, होइन तल फर्स्ट फ्लोरबाट फर्किहाल्नुहोस्।
भन्नु भन्नु त ल, म आउने हो भने
फर्किहाल्नुहोस्।
उहाँले खानु,
अब आज आइसकेको छ, फर्किहाल्नुहोस् भन्नु परिहाल्यो नि होइन?
उहाँले खानुहुन्न। यो असफल प्रयासहरू नगरौँ हामी।
होइन, अर्को चिज चाहिँ गरौँ। हामीले क्वेसन सोधिसक्यौँ, हामी यस्तो साङ्गीतिक जोडी आइसकेका छौँ होइन, हामीले गीत पनि गाइसक्यौँ, एउटा गीत त गाउनु पर्यो तपाईँले हाम्रो लागि।
एउटा गीत सुनाइदिनुहोस्, एउटा गीत सुनाइदिनुहोस्, एउटा गीत,
रिस दाइको
एउटा गीत जुनमा माया पिरतीको भाव होस् होइन।
मलाई गीत गाउन यस्तो
गाउनु पर्यो, गाउनु पर्यो ल।
हामी ताली ट्याक ट्याक बजाउनु, जुनमा चाहिँ
हामीलाई पनि त्यो सुन्दाखेरि अलिकति फिल आओस् होइन, एकअर्का
पिरतीको भाव समेटिएको रोमान्टिक एउटा गीत
रोमान्टिक गीत।
म त काठमाडौँसम्म
जुन चाहिँ तपाईँ आफ्नो मायालु मान्छेलाई सम्झेर गाउनुहुन्छ त्यस्तो टाइपको।
मायालु मान्छेलाई सम्झेर एकदमै आत्मीयता आत्माबाट गीत गाउनु पर्यो क्या।
छैन नि त, कसरी सम्झिनु?
होइन, मनभित्र कतै कहीँ गएर
सोचेर कोही भइदियो भने चाहिँ यसरी गाउँछु, उसको लागि गाउँछु भनेर
भन्ने म गीतै सजेस्ट गरिदिन्छु क्या।
हुन्छ। गाह्रो भयो भने नभए कुनै छ भने गाउँदा हुन्छ, सजेस्ट गरिदिँदा पनि हुन्छ।
हुन्छ, म यस्तो भइसक्यो।
त्यो गीत छ नि एउटा फुल होइन,
फुल
होइन?
हामी पनि सँगसँगै गाउँछौँ ल। प्रविशा दिदी र प्रतापले गाएको
आमामा कस्तो आएछ।
होइन, आफ्नो स्केलमा गाउँछ।
अझ त्यो प्रतापले हानेको त्यो छ नि माथिको एउटा,
के अरे औला।
अनि एक लाइन त गाउनै पर्छ, एक लाइन त किन थाहा छैन, सुनिरहनुहुन्छ।
औला चिरिरहेको गाउनु पर्ने सबै थाहा छ दाइलाई ल। नभए अरू कुनै गीत भए पनि भयो, अरू कुनै गाउँ।
Oh my God.
यही गाउनु पाए अझ मजा आउँथ्यो।
ल हुन्छ। फुल होइन।
एक लाइन त गाउनै पर्यो, एक लाइन त गाउनै पर्यो, एक लाइन त गाउनै पर्यो, एक लाइन त अब हामी छोड्दैन।
छिटो न, म कस्तो एक्साइटेड भइसकेँ सुन।
1 2 3, होइन एक लाइन क्या त्यो होइन, टाढै टाढा हिँडौँला टाइपको सम्म।
एक लाइन मात्रै क्या, यति मात्रै। ल मलाई आउँछ यो गीत।
कुन पर लैजाऊ, ए त्यो त अलिक बन्द गर गीत कि देउरालीमा बतास चल्यो।
देउरालीमा
हेर्नुहोस् होइन, एक
प्लिज हुँदैन कि
होइन, हामीहरू सुनेरै जाने कि यो खानु पर्यो,
लाइन देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, यति ल।
होइन कि यो खानु पर्यो कि गाउनु पर्यो।
सुजनले बोल्दाखेरि पनि गीत गाएको हुन्छ, मैले गीत गाएँ भने पनि
यति तिनवटा लाइन है, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
सास चल्यो। हो, गाउनु पर्यो ल।
ट्राई गरेको
गाउनु त छिटो न, म एकदम रेडी भइसकेँ सुन्नलाई।
मैले नरेश तामाङहरूलाई माने।
ल हामी यता यता फर्केर एकदम भाव बिहोल भएर
फुल हो होइन, के गाउनु पर्यो के
होइन होइन, अब उहाँको रोजाइमा दिउँ।
गाउनै पर्यो।
आइसक्यो सुर आदि लागिसक्यो, आउनै सुरमा छ, सी मेजर ठ्याक्कै बज्यो त्यहाँ गर्दा।
गाउनु पर्यो ल, गाउनु त ल।
कसम यसरी आउँदो रहेछ कि।
है।
ओ गड प्लिज कोही नहाँस्नु।
छिटो न, म कस्तो आँखा चिम्लेर सुन्न।
त्यस्तो स्वर होला।
म तपाईँले जस्तो गाए पनि म त्यो गायकीलाई सुरिलो हिसाबले सुन्ने प्रयत्न गर्नेछु।
आँखा चाहिँ तिमी आँखा चाहिँ खोलिरह, तर के थाहा आँखा चिम्लिरहेको चिम्लेको चिम्ले हुने हो कि स्वरको प्रभाव कति पर्छ के थाहा।
अनि गाइसके होइन त्यसपछि आँखा खोलिहाल्छ। छिटो न,
अडेस लाग अलिकति यता, अडेस लाग है, दर गरी है, कम्पन आउँछ नि त देउरालीमा बतास चल्यो।
छिटो न, छिटो। 1 2 3।
ल ल पछाडि फर्केर गाउन पाइयो है, अर्को एउटा नियम, तपाईँ उता फर्केर गाउन पाइयो।
त्यही भएर उता फर्केर आँखा चिम्म गाउँछु क्या।
त्यही त मलाई एकदम यो अडियन्सहरूले
ल ल चेयर घुम्छ घुम्दैन है हामी पछाडि फर्केर।
उता फर्किने कि
अर्को सजिलो गीत कुन चाहिँ छ?
चेयर अप्सन 1 चेयर
त्यही त्यो पनि राम्रो छ, तर फुल होइन। फुल होइन पनि हिँडौला।
गाउँला,
यो त एकदमै हाई छ जस्तो लाग्छ।
होइन, त्यो स्केलमा गाउनै पर्दैन, आफ्नै स्केलमा।
यो लोबाटै गाउन पाउनुभयो तपाईँले।
ओके ठिक छ साउन्ड।
1 2 3 गो।
ल यता है हामी।
Oh my God. तिम्रो घरको वरिपरि आएर थरी थरी म बसेको त्यसै हो र भन त्यसै हो र।
अरे वाह, तपाईँ त गलत पेसामा हुनुहुन्छ है।
धन्यवाद। तर होइन, यति गर्दाखेरि लास्टै गाह्रो हुँदो रहेछ नि त्यो।
तर तपाईँले सरप्राइज दिनुभयो नि,
टास्क चाहिँ गर्छु भनेरै
होइन,
एकदम सोचे भन्दा मिठो गाउनुभयो होइन।
म त गाउनु हुँदैन होला जस्तो लागिरहेको थियो।
अघिको त्यो हाम्रो भनाइहरू फिर्ता लिउँ, उहाँले राम्रै गाउनुभयो, राम्रो गाउनुभयो एकदम।
अहिले असर thank you so much, धेरै धेरै धन्यवाद।
क्ल्यापै गर्नुपर्छ है यसको लागि चाहिँ।
र तपाईँहरूको यदि केही हेल्थमा असर भइहाल्यो भने तपाईँहरूलाई यहाँ छ हाम्रो स्मार्ट हेल्थ क्लिनिकको लगभग 16,999 बराबरको फ्री हेल्थ चेकअप भाउचर है यहाँ छ,
यसको लिङ्क यहाँ रहेछ नि त। ल okay, thank you.
Okay,
किनभने यो पिरो अमिलोले अलिकति
Whole
हुन्छ,
गाह्रो पार्न सक्छ
body package,
हस्, चेक
दुवैजनालाई है।
okay, यो त एकदम चाहिने चिज हो।
चाहिँ छैन है।
पैसा रिटर्न गर्न सकिन्छ सकिँदैन, त्यो चाहिँ त्यहाँ क्लिनिकमै गएर
हजुर, हस्, ल, thank you so much.
चेक गर्नु होला। र अर्को चाहिँ एकदमै नमिठो यो हाम्रो सर्च बनाउनु हुने तर एकदम राम्रो ट्रेनिङ दिनुहुने बार एन्ड बरिस्टा ट्रेनिङ दिनुहुन्छ हाम्रो ट्रिकी एन्ड टिप्स चाहिँ यहाँको फोर्थ फ्लोरमा पनि छ, लगायत अन्य विभिन्न स्थानहरूमा छ।
हजुर,
त्यहाँ चाहिँ आफै त अब जानु नभ्याइएला, आफ्नो भाइ भतिजा छोराछोरीहरूलाई रिफर गर्नु होला यो गिफ्ट
Thank you,
ओहो, ल, thank you so much.
ह्याम्पर यहाँ तपाईँहरूलाई
thank you so much,
हेर्दै एकदम सुन्दर छ गिफ्ट है।
है। र अनि हाम्रो हुनुहुन्छ hair and beauty studio partner Lakshmi hair and beauty studio. हामीले कहाँ कहाँ छ भन्दाखेरि महाराजगञ्ज, पुल्चोक, कलङ्की र स्काई वक कमलादीमा छ। त्यहाँ गएर तपाईँहरूले सर्भिस लिन सक्नुहुनेछ। यहाँनिर गिफ्ट प्लिज जानुहोला है।
हस्, ल, thank you. म पुल्चोककोमा चाहिँ एकचोटि भिजिट पनि गरिसकेको थिएँ।
thank you.
र अर्को हाम्रो तुला इन्टरप्राइजेसको तर्फबाट पनि तपाईँहरू दुवैजनालाई आइफोन लाग्ने नै छ है। यो अस्मिताको लागि रहेछ, एकचोटि हेर्न पनि सक्नुहुन्छ।
ए हस्, thank you.
यो कार्यक्रम त राम्रो कार्यक्रम पो रहेछ त।
के हो यो?
हेर्नुहोस् मन पर्न सक्छ तपाईँहरूलाई।
What is this? A अँ राम्रो रहेछ, thank you,
Thank you so much.
र यो हाम्रो सफ्टी हाइजिन टिस्युको तर्फबाट सफ्टी फेसियल टिस्यु छ है।
ओहो,
यो तपाईँहरूले स्पेसल्ली मेकअपहरू निकाल्नको लागि र हाम्रो हाइजिन पार्टनर हुनुहुन्छ सफ्टीको तर्फबाट तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ।
thank you.
Pad पनि छ, ड्राई टिस्यु पनि छ, वाइट टिस्यु पनि छ।
यो कार्यक्रम राम्रो होइन, असाध्यै राम्रो रहेछ।
अझ थप्दै जानु।
र अर्को हाम्रो एकदम लामो समयदेखि ब्युटी पार्टनरको रूपमा रहनुभएको एलो हर्बल हुनुहुन्छ, जहाँ तपाईँले मलाई पनि देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई यो स्किन केयर प्रडक्ट्सहरू छ, तपाईँहरूले युज गर्नुहोला।
ओहो,
युज गरेर मन पऱ्यो भने
Thank you.
thank you so much, thank you so much.
तपाईँहरूले Online order पनि गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद, thank you so much. लास्टमा चाहिँ लास्टै हाँस्यो है,
हजुर, एकदम रमाइलो भयो यो चाहिँ।
एकदमै
धेरै धेरै धन्यवाद।
रमाइलो छ।
हजुर,
सबैभन्दा रमाइलो मान्छे चाहिँ तपाईँ उत्सवजी नै हुनुहुन्छ,
हो, हाम्रो होस्ट चेन्ज गर्ने
यो उहाँ नै हो।
तपाईँ नै बस्नुपर्छ।
र केही त्यस्तो छुटेका अथवा भन्न मन लागेका कुराहरू छन्?
मेरो तर्फबाट चाहिँ त्यही हो, हामीले यो गेमलाई चाहिँ एउटा फनको हिसाबले खेलेको हो। त्यो भएको भएर अभियसली जो जति नाम यहाँ आयो सबैजना चाहिँ आफ्नो आफ्नो एउटा बेस्ट मान्छेहरू, हाम्रो जीवनमा जोडिएको महत्त्वपूर्ण मान्छेहरू भएको भएर उहाँले चाहिँ पिक गरेको हो। त्यो कुरा त अब सर्वविदितै छ, हामीभन्दा जानकार मान्छेहरू हुनुहुन्थ्यो है।
रमाइलोमा आएर
कसैलाई पिक गर्यो कसैलाई पिक गरेर भनेर प्लिज चित्त नदुखाउनु होला त यहाँहरू सबैजना एकदमै
नै त्यस्तो कोही पनि हुनुहुन्न।
होइन, यो सेगमेन्टै त्यस्तै हो।
त्यस्तो कोही हुँदैन
भोलि उहाँहरू आएर पनि महेश काफ्ले अस्मिता अधिकारी
भन्नु सक्छ
मनै पर्दैन।
भन्नुहुन्छ। र केही त्यस्तो भन्न मन लागेको छ?
रमाइलो भयो, रमाइलो छमा। अनि धेरै अगाडिदेखि आउने कुरा थियो, फाइनल्ली जुर्यो अनि फाइनल्ली भेटियो।
यस, फाइनल्ली भेटियो।
अनि त्यही हो, अब दुईजनालाई एकदमै धेरै माया साथ सपोर्ट मिलिरहेको छ। यसरी नै यो साथ सपोर्ट मिलिराखोस्। हाम्रो म्युजिकल जर्नी कन्टिन्युटी नै छ। अनि अब त्यही हो, रिसेन्टली अब हामी ओमान र युएस टुरको लागि पर्फर्मेन्सको लागि जाँदैछौँ। त्यसको लागि पनि हामी एकदम धेरै एक्साइटेड छौँ। यहाँ सबैजनालाई भेट्ने आशा गर्दै
एकदम यात्रा शुभ रहोस्।
thank you,
साङ्गीतिक कार्यक्रम एकदम भव्य रूपमा सफल, भव्य सभ्य रूपमा सफल हुँदै त्यहाँबाट एकदम मुनाफा लिएर आउनु होला होइन।
सभ्य। Thank you,
र तपाईँहरू दुईबाट तिन चार चाँडै हुनुहोला भन्दै thank you so much, धन्यवाद।
thank you so much. तपाईँलाई पनि आगामी दिनको धेरै धेरै शुभकामना।
thank you, thank you. रमाइलो छ।
Transform your space with SP Furniture Hub. Luxury furniture for homes, offices, restaurants, and beyond. Elevate every environment.